भने मलाई त एउटा साथीले क्लिप पठायो कि एकछिन त चिसिङ्गै भयो अरे। घन्टाको हामीलाई तिमीलाई झन् 2-3 घन्टा सुन्दा कस्तो भयो होला। आम्बो सुशान्त माम्सा कम्प्लेन गरिदिँदै रहेछ हौ।
सुशान्त माम्सा थाहा थिएन हामी हो भनेर।
मैले त्यहाँ सुशान्त माम्सालाई फोन भनिदिएको नि, ओ तिम्रो त्यो गेस्ट चाहिँ म्या क्रिन्जी थियो होला टाइप्स क्या, तिमीहरूले भनेको
उसलाई मन पर्ने थाहा भए थाहा थियो होला।
होइन, I should have known types क्या।
ए
कति बोल्नु बोलिदिइरहेको छु, यता पनि बोल्यो उता पनि बोल्यो।
No, the most funny is like, उयो त्यसको टाउकोलाई हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
All right, episode 175,
Back straight off NWC 5 बिर्सिदिरहेको के छ NWC 5 Roadhouse होइन।
NWC 5 Roadhouse.
आज amongst us we have one of you, one of us, one of Guff Guff Pass, हाम्रो यो कल्ट जुन चाहिँ छ भनिदिएको, हाम्रो यो कल्टको first patron who have joined us today, Mr. Ranjit Mahat, straight out of हामी कसरी भेट्यो यो आज, let's just dive into it directly होइन। What's up Ranjit bro, thanks for showing up.
Thank you so much brother, it feels unreal है यहाँबाट आउँदाखेरि आफूले आफूलाई ल्यापटपमा हेरे जस्तो लागिरहेछ होइन।
Bro यो सेम चाहिँ हामीले 5 मिनट अगाडि यो फ्रेम बाई फ्रेम हामीले रिपिट हामीले my bad guys, my bad, हामीले पडकास्ट स्टार्ट गरियो कि 5 मिनट होइन, पडकास्ट स्टार्ट गर्यो, यो सेम फेरि भन्यो।
रटेको थियो होइन है मैले।
यसो हेर्दाखेरि त यहाँ रेकर्डै थिचेको छैन रहेछ, चुच्चुडो क्या, लाइक ओ ए सरी, एटलिस्ट त्यो राजुको एपिसोड जस्तो भएन, 1 घन्टा जस्तो पछि हुन्छ नि, त्यो अति नै थियो। तर ठिकै छ, 5 मिनटमा we can go back again होइन। रन्जित ब्रोले चाहिँ अब गफ गफ पास हेरेको निकै भएछ होइन, तपाईँले भनेको अनुसार।
धेरै भयो
अन्त we just curious, how did you like come into हाम्रो गफ गफ पासको युनिभर्समा भनौँ न बेसिकली।
हजुर। त्यही त, नेपालको पडकास्टसँग चाहिँ म फेडअप थिएँ क्या, किनभने everybody was doing cringe podcast है।
को चाहिँ the Doers,
छ धेरै, let's not take names है, फेरि मलाई नि मेन्सन हानेर दबिहाल्दैन कमेन्टमा होइन। अनि I was getting fed up है। अनि त्यसपछि सर्च गरेँ क्या युट्युबमा नेपाली पडकास्ट भनेर, अनि डाउन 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 आइस गफ गफ पास होइन। अनि त्यहाँको त्यो थम्बनेल हुन्छ नि केटाहरू ठ्याक्क तिनजना, अनि ऋषभ पनि थियो नि त। अनि त्यसपछि क्लिक गरेँ, इन्स्ट्यान्ट वान एपिसोड पछि चाहिँ मलाई क्लिक भयो कि फर्स्ट एपिसोड तपाईँ ऋषभको घरमा थियो होला क्या,
कुन चाहिँ एपिसोड थियो फर्स्ट एपिसोड चाहिँ?
A second episode हो।
A बुटलेग भन्ने
सेकेन्ड एपिसोड होला।
बुटलेग
हो,
सेडी बिज भन्ने त्यो पछि थियो,
होइन, त्यो त सेकेन्ड थियो, त्यो चाहिँ थर्ड ए हो।
what I remember is अब त्यो माइकको साउन्ड चाहिँ हुन्छ नि अहिलेको जस्तो थिएन क्या, पहिले चाहिँ अलिकति अलिअलि ढोकाको के अरे झ्यालको आवाज हावाको आवाज आयो जस्तो थियो क्या त्यो बेलामा है।
त्यो त यसो घरमा होइन।
तर मलाई त्यो don't matter
सञ्जयको त्यो थियो नि, त्यो सेतो स्नोबल भन्ने,
स्नोबल
अनि हो त्यो म्याटर भएन कि कुराले चाहिँ मलाई इन्स्ट्यान्ट क्लिक भयो कि ल यो त मेरै केटाहरू जस्तो छ होइन, यो मेरै केटाहरू जस्तो होइन। अनि त्यहाँदेखि चाहिँ क्लिक भयो, त्यहाँदेखि रिपिटेडली त्यही क्या। अनि त्यहाँदेखि गफ गफ पास। अब यतिसम्म डेस्परेट भएको थिएँ नि, एपिसोड आएन, गयो फेरि ब्याक। अनि कुन चाहिँ एकदम मन परेको छ नि त्यहाँ जहाँ कनेक्ट भइन्छ आफू धेरै होइन। अनि हो त्यहीहरू रिपिटेडली सुन्यो। अब कमेन्टहरू गर्थेँ नयाँ एपिसोड चाहियो यहाँ त्यहाँ, तर होइन हो होइन होइन।
सरी है, माफ पाऊँ है, भुल भए माफ,
तर त्यो असली फलोवर्स चाहिँ के हो भने जो रिपिटेडली जान्छ नि त्यो एपिसोड नि सुरुबाट सुन्नु सक्छ नि, पेसेन्स लेभल र त्यो how much desperate is हुन्छ नि टु लिसन टु it क्या, नयाँ नयाँ कुराहरू होइन। साँच्ची एउटा एपिसोड मैले 5 तालसम्म सुनेको छु क्या, त्यो चाहिँ फेरि एभ्री टाइम मलाई मजा लाग्छ क्या, हाँस उठ्छ। त्यो भनेको चाहिँ हाम्रो सुशान्त मान्सकोमा गएको, त्यहाँ सिद्ध्याएर फेरि यहाँ आएको हुन्छ नि पछि चाहिँ, हो त्यो वाला चाहिँ
कुन चाहिँ हो?
च्याउ खाइदिएको।
ए तल तल होला।
हो त्यो। अनि तपाईँको अपरेसनको, अनि ड्याडले हस्पिटल लगेको वालाहरू हुन्छ।
ए क्या, एउटा कुरा म भनिहाल्छु ल, अस्ति भयो बिफोर we go ahead है, यो कुरा चाहिँ before I forget, I mean अस्ति एनडब्लुसी सक्यो होइन, एन्ड म चाहिँ त्यहाँ केटाहरूको हात भाँचिरहेछ, यो भइरहेछ, म चाहिँ प्यानिक मोडमा थिएँ क्या एकछिन चाहिँ, किन I empathize with them क्या, I was one of them, Gokul broken hand, Sunil broken hand, Normu broken nose, this, that. I need to collect everyone, make sure everyone is there, and we gotta go to the hospital. And I'm trying to, म तिमीहरूलाई माथि एकछिन तल गएँ नि क्या, and to sort everything out. This lady comes, okay? I'm sure she'll watch this. I don't give a fuck. This lady comes and she's not sensitive at all of what is going on. बुझ्नुपर्छ नि, एकचोटि सोध्नुपर्छ नि, लाइक के भइरहेछ त्यहाँ। The guys are in excruciating pain and I'm trying to make sure the insurance, everything is intact, so I got enough cash in my pocket, so when I'm go to the hospital, I can like do everything without hiccup भनेर I'm trying to like deal with Mahendra Dai, take his advice, talk with her, make sure the gadi is there, ambulance, whatever the fuck, van. This lady comes, she grabs me, like saying, I need a minute types. I'm like, I thought it was regarding the medical, this, that, भनेर. I don't know why I thought that. I just went to the side. This lady, she like, म त हेब्बी यो तपाईँको यो फलो गर्छु नि गफ गफ पास, तिमीलाई भनेको नि ब्रो मैले होइन। This lady हो कि just insensitive of what is happening around. Maybe she drunk, उसको हस्बेन्ड पनि थियो साइडमा। हेब्बी फलो गर्छु नि गफ गफ पास, this that, like त्यो तपाईँको त्यो पिनसको जोक, त्यो सुशान्त माम्सको हुन्छ नि त्यो, what was even the joke?
त्यो टाइममा है,
I even forgot, like what was it?
खमा बिर्सेँ।
Operation
A operation, yeah, my fucking like circumcision operation, this that को जोक मैले मेरो फेभरेट हो clips.
हो,
I'm like, what the fuck, like your husband is right there, your husband is right there, and I gotta go to the hospital.
husband साइडमा
She's like, I gotta have a photo, key photo क्या। I'm like, reluctantly, I'm like, okay, I gotta be a little chill about it, regardless of what is happening. Okay, just make 5 seconds. Photo lu, I'm like, just get it done with types के होइन। होइन, लाइट पुगेन अरे, यता आऊ अरे, त्यहाँ पनि लाइट पुगेन अरे, उता आऊ अरे। And I'm running out of my patience के स्लोली। लाइट पुगेको बेलामा चाहिँ her hand is in my ass के, like,
आम्बो।
and I'm like, yo types के, लाइक बुझिनस्। I never take photo like that with random, like let alone मेरो आफ्नै गर्लफ्रेन्ड होइन र any other girl like that. I never do that. I'm not comfortable. I grew up in a boys' school. I don't know. I was just there posing like this. She grabbing, number one, उसको fake ass Boston accent मा, Boston अरे, fake ass Boston accent, अब talking like, I don't know, हुन्छ नि, I can already tell some fake ass म बस्टनबाट आएको, यो NWC हेर्नु नै।
आम्बो,
I understand you watch NWC, you support, like thank you so much होइन, but you can't grab my ass, like what the fuck? And like photo awkward क्या अति, and husband is right there.
Husband photo खिच्दै थियो?
होइन होइन, फोटो उसको अर्को दिदी साथीले खिच्दै थियो, हस्बेन्ड चाहिँ यहाँ साइडमा।
ए,
त्यसपछि हस्बेन्ड एउटा फोटो ऊ र म, त्यसपछि हस्बेन्ड र म ऊ होइन, and ass grab like awkward क्या, लाइक अति नै गेटिङ टु क्लोज लाइक।
हस्बेन्डले त होइन नि?
होइन होइन, हस्बेन्ड चाहिँ हस्बेन्डलाई अप्ठ्यारो भइसक्यो खासमा त्यहाँ। एनिवे सरी ब्रो, लाइक त्यो चाहिँ अति अक्वर्ड थियो होइन, प्लिज नगरिदिनुहोस् होला त्यस्तो हुन्छ नि। म पनि, हामी तेज पनि, सञ्जय पनि मान्छे नै हो, कहाँ चाकहरू पक्रेरहरू हुन्छ त्यहाँ। Just cause you paid fucking 1500 for a ticket, like it's for fights, not for grabbing my fucking ass like that. I will do anything for the right price क्या bro, like you know what I'm saying? You didn't even pay me. Like you paid NWC to come to the fights. You wanna grab my ass? Pay me. I'll let you fucking grab my ass. You know what I'm saying? But the right amount, I'll fucking do anything. But that wasn't the right amount. That's my only thing. I'm not bothered with the ass grabbing. You can grab my ass, I'll give, but pay me. That's all. Sorry, bro.
होइन, तपाईँलाई त अत्याचार भएर चाहिँ I think you revealed it in, होइन, रिभिल्ड इन the podcast, त्यही भएर हो कि के हो, डार्क फ्यान्टसी क्या
होइन ठिकै छ, अब यही कुरा कोही केटीलाई भएको भए तमासा, मलाई लुला छाम होइन, but pay me, fuck it, लु ला ला खालके हगी पनि दिन्छु हातमा लुट।
हो नि, तमासा नि हाम्रो मङको जस्तो आइसक्थ्यो।
आम्बो।
एनिवे सरी ब्रो, तिमीले going back to your introduction to Guff Guff Pass होइन, तपाईँको एन्गेजमेन्ट हामी नोटिस गऱ्यो, हामी फेरि सब नोटिस गर्छ है गाइस होइन भन्दा, हामी आफै सञ्जय म ऋषभ तेज हामी कुरा गर्दाखेरि कसले के कमेन्ट गर्यो के सेयर गर्यो हामी भन्दैन होला, हामी गिभ अवेज दिँदैनौँ होला, होइन, तर हामी सब नोटिस गरिरहेको हुन्छ गाइस। सो रन्जित ब्रोको चाहिँ हामी इन्गेजमेन्ट देखिरहेको थियो। सो तपाईँले कोरियाको, let's get into your life in Korea lil bit, like for तपाईँ जस्तै कोरिया नभए पनि अरू देशहरूमा बसेर हाम्रो कुराहरू एन्गेज गर्ने निकै मान्छेहरू छ क्या। सो उनीहरूले अलिकति एम्पथाइज गर्नु सक्छ जस्तो लाग्यो तपाईँको स्टोरीसँग। So let's just give us a lil bit about Korea and your life there.
Definitely नेपालमा भन्दा पनि I think बाहिरको मान्छेले चाहिँ धेरै फिल गर्छ होला होइन, कनेक्ट गर्छ होला। अनि किनभने त्यहाँनिर त अब आफ्नै जोनमा हुन्छ उनीहरू, काम गर्ने स्ट्रेस हुन्छ होइन। अनि जब यो यही पडकास्टहरू त हो, कन्टेन्टहरू त हो तपाईँहरूले दिने होइन, अनि त्यसले चाहिँ कस्तो फिल हुन्छ क्या, नेपालै फिल भयो जस्तो, आफ्नो केटाहरूसँगै फिल भयो जस्तो होइन। अनि त्यो कुराहरू पनि अब तपाईँहरूकै जोक्समा पनि अब हुन्छ नि, पहिले चाहिँ अलिकति took me time to understand jokes, get in the rhythm होइन, तर पछि पछि हुन्छ नि बुझ्नु थाल्थ्यो क्या पहिले।
अलिक डिफ्रेन्ट छ है।
हो डिफ्रेन्ट छ नि, अनि त्यो भाइबै डिफ्रेन्ट छ नि त, सबभन्दा युनिक यहाँ छ नि त। अब आयो होला गफ गफ पासको कपी गर्नु खोजेर खै गफ गफ पास पास गफ सफ होइन, फर्गेट it होइन, तर गफ हो, तर गफ गफ पासको चाहिँ हो हो होइन, don't try to copy होइन, ओरिजिनालिटी यहाँ छ क्या।
गफाडी भन न, भन्नु मन परेको मन भनिहाल न, किन चाहिँ म्याम्स
त्यही भएर I followed this podcast for so long होइन। अनि म चाहिँ एउटा गेस्चर सो गर्छु भने चाहिँ your content is making me happy होइन, मलाई धेरै कुरा अब सिकाएको छ, कति हाँसेको छु होइन, स्याड भएको बेला नि हाँसेको छु, कति टाइम अब धेरै नलेजेबल कुरा नै भएको छ होइन। अनि हो त्यो भएपछि चाहिँ I like to show affection हुन्छ नि, thank you होइन। अनि त्यो एउटा जेस्चर सो गरेको हो क्या, म चाहिँ कन्जुसाइ गर्नु मन लाग्दैन क्या, जस्तै you guys are doing great नि त, अनि त्यो ग्रेट
अलिकति माइकमा कन्जुस यहाँ मैले तानिदिइहालेको भन त म्याम्स, माइकमा भनिदिइहाल है खालके के
कन्जुसाइ है हो, त्यो कन्जुसाइ गर्नु नै मन लाग्दैन थियो, किनभने you guys are doing होइन, टेकिङ आउट टाइम होइन, अब त्यो हामीसँग पुगेको छ, it's making my लाइफमा चेन्ज भइरहेछ नि त इमोसनली होइन। किनभने अब मलाई त त्यहाँ इन्टरटेनमेन्ट नै मिलेको छ होइन, फ्रीमा इन्टरटेनमेन्ट नै मिलेको छ, कुराहरू नि सिक्नु पाइरहेको छ, कति कुरा हाँस्नु पाइरहेको छ। अनि त्यही भएर चाहिँ म एकदमै थ्याङ्कफुलै छु है, thank you मेरो यत्रो 3-4 वर्षको जर्नीमा you guys होइन, अब ढिलै भए पनि एपिसोडहरू आए पनि तर आइरह नि त, अनि त्यसले चाहिँ धेरै उ गरेको छ। विदेशको मान्छेले चाहिँ फिल गर्छ, किनभने मेरो अर्को साथी पनि थियो विश्व होइन, he was my colleague भनौँ न, अब सँगै कामसाम पनि गरिन्थ्यो। अनि उसले चाहिँ भन्थ्यो क्या, ब्रो एपिसोड आयो नि सुन्ने होइन भनेर। अनि त्यसपछि हामी चाहिँ सुन्थ्यौँ क्या, अनि त्यही जोकको बारेमा रातभरि काम हान्यो होइन, 12 our shift, अनि सुन्यो क्या एपिसोड सुन्यो होइन, हाँसो हाँसो।
आम्बो।
अनि जब बिहान नुहाउने बेलामा भेटिन्छ नि, नुहाइसकेपछि चाहिँ अनि गफ क्या त्यही विषयमा, यस्तो भनेको थियो नि, यस्तो भनेको थियो नि, होइन कोरियामा नाङ्गे नुहाउँछ नि, I had this culture shock
नाङ्गै गफ गफ पास नाङ्गै
3 इडियटको हो कि क्या हाम्रो पछाडि। अनि त्यसपछि त्यतिखेर कुरा गरिन्थ्यो, अर्कै रमाइलो थियो क्या। अनि त्यसपछि डेली डेली आयो, अनि हामी दुईजना चाहिँ कन्सट्यान्ट हाँसेको भनेको चाहिँ सुशान्त प्रधानको पडकास्ट, अनि यहाँनिर अनि सिसन माम्सको होइन, त्यो चाहिँ अनि झन् सुजन जिम्बा नेल्ड it है। अनि हो त्यही विषयमा हामी त्यहाँ त सुन्यो सुन्यो होइन, त्यही विषयमा फेरि कुरा गर्नु चाहिँ एकदम रमाइलो हुन्थ्यो क्या। अनि त्यसपछि अदर पार्ट अफ लाइफ भनौँ न, कोरियामा चाहिँ खुसी हुने किन।
त्यो अनि तिमीले उयो भन्दै थियौ नि अघि, I think we missed out अघिको पार्टमा।
हजुर
सो लाइक टेल अस लाइक तिम्रो जर्नी कसरी भयो क्या कोरियामा?
कोरियामा चाहिँ I wanted to become Laure है, राइट आफ्टर एसएलसी। अनि त्यसपछि मैले ट्रेनिङ गरेँ धरानमा गएर ब्रिटिस आर्मीको लागि, होइन होइन त्यो त होइन, यता धरानमा चाहिँ, अनि धरानमा हेभी ट्रेनिङ हान्थ्यो, दमकमा होइन।
हाम्रो रबिनहुड दाईकोमा हो क्या, दमकमा चाहिँ होइन।
I follow Robin Hood दाई अल्सो is बबाल है। अनि त्यसपछि हुनु खोजेँ भएन, अनि त्यसपछि युएस नै ट्राई गरेँ, फक युएस एम्बेसी, म किन भन्छु भने अघि नै भने अहिले नै भने, किनभने just because you ask name you should be clear why you are rejecting होइन।
तेज र मैले त भिजा पाएन।
हो येल्लो पेपर हो सिधै what is your name भनेर क्या, आइल्ट्स हेर्न राम्रो छ त होइन, क्वालिफिकेसन के हो उयो भनौँ न, हेर्न मार्कसिट हेर राम्रो छ त होइन, फाइनेन्सियल डकुमेन्ट हेर राम्रो छ, you can just ignore it क्या। त्यहाँदेखि मान्छेलाई कतिलाई अब मेरो त वान एन्ड अन्ली कन्ट्री भनेको युएस थियो नि त पहिले, त्यहाँदेखि चाहिँ अब ट्रमाटाइज नि, जसरी नै देश छोड्छु, युरोप एप्लाई गरिनँ कि आर्मी हुन होइन, धेरै गरेँ। अब सर्ट स्टोरी राखिदिउँ होइन, धेरै गरेँ भएन, लास्टमा चाहिँ नसोचेको कन्ट्री भनेको कोरिया हो। कोरियाको चाहिँ मेरो दिमागमा छँदै थिएन, के थियो भन्दाखेरि बोइज बिफोर फ्लावर, ड्रामा सामा होइन, अनि कोरियन हेयर स्टाइल होइन, त्यति थियो। अनि त्यस्तो देशमा अब भिसा लाग्यो ल ठिक छ।
बोइज बिफोर फ्लावर अरे आम्बो।
हो, त्यही त थियो नि पहिले। अनि म्युजिक होइन, म्युजिक भिडियोमा कोरियन म्युजिक भिडियो क्या, एज ब्यान्डको गीतहरूमा हो, त्यति थियो क्या, I swear है।
एज ब्यान्ड, नरेन दाई, नरेन लिम्बू।
हो, त्यही थियो। अनि त्यहाँदेखि चाहिँ अनि भिजा लाग्यो, ल ठिक छ गइदिने भनेर अनि म त हिँड्थेँ होइन। अब कल्चर सक भयो, ल्याङ्ग्वेज ब्यारियर, इङ्ग्लिसको ई नै आउँदैन। अब कोरियामा चाहिँ अब राम्रै पढाइ हुन्छ, अब if you are willing to learn Korean language बबालै छ होइन। तर अब इन्टरनेसनल स्टुडेन्ट इङ्ग्लिस उसमा जाने हो भने चाहिँ
त्यो नयाँ नयाँ ल्याङ्ग्वेज सिक्नु तर झिझो होला नि है।
झिझो नि ब्रो।
एट this as त झन् गाह्रो नि।
सोच न अब होइन, अब एनी एज क्या अब होइन, I mean like सानोमा त अब त्यो बच्चा हुँदा त एउटा कुरा, अब इभन हाई स्कुल पछि पनि like you change your entire lifestyle, like from the like मेन्युदेखि लिएर तेरो any direct everything is in Korean.
होइन, सानोमा you really pick up quickly रहेछ नि, हाम्रो एजमा त गाह्रो।
It must be you gotta adapt into like different. That something I suck at, like is linguistic intelligence.
धेरै पेसेन्स र धैर्य त चाहिन्छ त्यसको लागि त। It's gonna fuck up your mind त्यो नयाँ कल्चर नयाँ।
तिम्रो अहिले मजाले बोल्नु आउँछ?
म बुझ्छु, काम चलाउ बोल्छु, किनभने म त्यति ध्यान पनि दिनँ कि I'm not gonna stay long in this country.
सुनिदिउँ न एक दुई लाइन, गफको पासलाई एक दुई लाइन कोरियनमा भनिदेऊ न।
안녕하세요 여러분, 반갑습니다. 나는 런지트입니다 भनेको hello everybody, nice to meet you, I'm अनि I'm Ranjit Mahat भनेर हो त्यसरी भनिदिएको।
होइन, भन न भन न, म बुझिरहेछु।
अनि योगी
हाम्रो कोरियामा हेर्ने पनि छ।
हो, कोरियामा पनि राम्रो फ्यान बेसहरू छ होइन। हो, गफ गफ पासको आउँछ नि त तपाईँहरूको क्लिप धरी त्यो हालिरह हुन्छ हौ टिकटकमा, काटी काटी हो पो त हो।
हो र? कसले त्यो थग लाइफ कोरिया भने?
लाइक इभन थग लाइफ कोरियाले नि मेन चाहिँ चिलपिललाई अलिक चेप्छ, तर तपाईँहरूको नि हालिदिन्छ क्या।
अँ,
अनि त्यसपछि
राम्रै हो।
ओ, थग लाइफ कोरिया हाम्रोमा हालिदेऊ न हौ हल्का।
हो नि हौ, यता नि चाहियो
होइन, ठिकै छ, नहालेको राम्रो हो।
ठिकै छ नि, हालिदेऊ न यसो टिकटकमा पनि होस् न।
होइन, हालिदिन्छ उनीहरूले, हालिरह हुन्छ।
हाल्दै पनि त ठिकै छ, तर पनि त अब अलिकति अब अनोनिमिटीमा पनि बस्थ्यौँ न टाइप क्या।
होइन, ठिकै छ, त्यसले हालिदियो भने त मजाको भइदियो।
ठिकै छ, ठिकै हो, ठिकै हो।
इजी एप्स अब यसै पनि हामीले अहिले बनाएको पनि छैन।
अँ,
नहाले पनि मसँग त रिच भयो भने अरू मान्छेसँग नि रिच छ, किनभने Korea is a desperate country है। होइन ब्रो, वर्ल्डको
किन हौ,
त्यही त।
सुसाइड रेट सबभन्दा धेरै हाइएस्ट कोरियामा क्या।
के भन्छ?
ए, I thought Japan man.
Korea depressed country, sorry suicide भन्दा नि डेस्परेट हुन्छ नि, अब लोन्ली कन्ट्री भनौँ न।
ए, भुटानको other end of the spectrum,
अनि किन भन्दाखेरि चाहिँ
भुटानमा त कोही छैन हौ।
then happy country. अनि
हेड सेरिन आइरहेको छ
I'll tell you the reason किन भन्दाखेरि
गिभ मी लभ भन्दै आए मामा हिर्काइदिएर।
के अरे, सरी, तिमीले के भन्दै थियौ?
त्यहाँ चाहिँ किन स्याडेस्ट कन्ट्री भन्छ भने नि वर्किङ उयो क्या, त्यो वर्किङ कल्चर यस्तो छ कि होइन, 100को स्पिडमा काम गर्नु जाऊ बिहान 7 बजे, रातिसम्म 100को स्पिडमै काम गर क्या।
अँ अँ
अनि त्यसपछि के भन्छ, हप्ताको 6 दिन काम गऱ्यो, एक दिन रेस्ट, एक दिन रेस्ट त त्यो थाकेरै जान्छ, लाइफै छैन क्या। That's why people drink soju so much है। यहाँबाट गएको नेपालीहरू पनि एकदम अल्कोहलिक हुन्छ, रक्सी सस्तो पाइदिन्छ ब्रो। 150 हो सोजुलाई, एक बोतल सोजु, अनि कसले खाँदैन,
आम्बो, यहाँ त कोकको दिनुपर्छ
सोजुले लाग्छ है मजाले
हेभी लाग्छ।
लाग्छ नि,
त्यहाँ चाहिँ फेरि धनी गरिब जोसुकै होस् सोजु क्या, आफ्नो उयो भनेपछि अर्कै गर्छ नि उनीहरूले, आफ्नो स्यामसङलाई आफ्नो प्रडक्टलाई हुन्छ नि, एकदम पेट्रोइजम छ क्या उनीहरूको, कोरियनहरू चाहिँ
सोजु। तिमीले आइफोन चलाएनौ त्यहाँ?
चलाए
आउटलायर खाले
होइन। म त त्यस्तो छैन है, म त छोडेरै आएको हो। किन भन्दाखेरि अब कोरियामा चाहिँ छ नि त होला पैसा होला होइन, लाइफै छैन ब्रो, सिद्धो हप्ताको।
नेपालीहरू चाहिँ कतिको छ हौ त्यहाँ?
नेपालीहरू हेभी छ।
Like an average Nepali person who goes to study but ends up working, उनीहरूको लाइफस्टाइल र फ्युचर भनौँ न। अब लाइफस्टाइल त ठिकै छ, सस्टेन काम गर पैसा कमाऊ, त्यो त आफ्नै ठाउँमा छ। तर एउटा कहाँ जाँदैछु म भन्ने त्यो हुन्छ नि त, एउटा लङ टर्म प्लानिङ, त्यसको चाहिँ के छ हौ? लाइक मलाई चाहिँ यो अमेरिकातिर त थाहा छ मोरलेस सुनेर, एसियन कन्ट्रिजहरूमा त थाहा छैन क्या।
हो,
यो अप्पर एसियन कन्ट्रिज भनौँ न, इकोनोमिक अप्पर एसियन कन्ट्रिजमा के चाहिँ छ? जापानमा के चाहिँ गर्छस्, कोरियामा के खोल्छस्, नेपाली रेस्टुरेन्ट खोल्छस्, त्यो बाहेक त अरू केही होला नि त। इन्डियन रेस्टुरेन्ट खोल्छस्,
Hit it and quit it खाले होला नि त, quick.
ए cash in get out types.
I'll tell you the reason. अब कोरियामा मान्छेको चाहिँ क्रेजी के छ भनेदेखि सेभिङ हुने कन्ट्री हो कोरिया चाहिँ। कमाइ ठिक्क होला, लाइक अब कस्तो भने अस्ट्रेलियामा 6 लाख होला, युएसमा 5 लाख होला, तर कोरियामा 3 लाख छ भने 3 लाखले जित्छ क्या। किनभने अस्ट्रेलियाहरूमा ट्याक्सहरूदेखि सबै कुरा महँगो भयो, सेभिङ हुने भनेको सानो हो।
Stand
कोरियामा चाहिँ के हुन्छ भने, किन सेभिङ हुन्छ भने वर्करलाई खानु बस्नु सबै फ्री हो क्या त्यहाँनिर, जस्ट काम गरिदियो।
ए
बिहानको खाजा साजा अनि राम्रो छ।
वर्करलाई लिभिङ कन्डिसन चाहिँ राम्रो छ।
तर एग्रिकल्चरमा हुनेको चाहिँ बिजोक छ, किनभने they have to work in the field. अनि कन्टेनर हुन्छ नि ब्रदर, हो त्यो कन्टेनरहरूतिर राखिदिन्छ क्या।
आम्बो।
अनि त्यहाँदेखि साहुहरू लोभी हुन्छ, चुत्या हुन्छ कोरियनहरू, जस्तो ड्रामामा देखाउँछ नि होइन, अँ छैन केही छैन साँच्ची, I swear to God bro,
Boys before flowers जस्तो छैन रहेछ।
आयु
worst हो कोरियन डेटिङ मान्छेहरू गर्छ नि, वर्स्ट भन्छ, किनभने केटी पाउँदैन, नेपालबाट केटी किनेर लान्छ 15 कोरियनहरूले हेरिडिटी
कसले
आम्बो
चलाउनु पऱ्यो नि त, केटी छैन कोरियामा, भए पनि either you have to be filthy rich है छ, तर केटा लभ म्यारेज हो त्यसको लागि क्या, नेपालबाट हुन्छ नि।
के भनेको केटी छैन मतलब के को लागि? ए लु फर इक्जाम्पल तिमी नेपाली भएर गयौ होइन, तिमी हेर्दा पनि टक्कै कोरियन लुक्स, तिम्रो चाल यहीँबाट त्यो बौद्धको हेर्नु तिमी बुझ्यौ, कोरिया गयौ तिमी हेर्दा पनि कोरियन कोरियन देख्यौ।
हजुर,
अब त्यहाँ टिन्डर सिन्डरमा छैन चान्स छैन तिम्रो?
I'll tell you real event है, यस्तै उसमा है।
प्लिज प्लिज प्लिज।
अब के भयो भने अब जति ह्यान्डसमै भयो म यो भन्ने कोरियामा गएर होइन, त्यो नदेखाउँदा हुन्छ, कोरियनले कोरियनलाई त हेर्दैन धनी छैन भने होइन,
ए पैसा नै
आम्बो त्यस्तो
पैसै हो। If you want to marry me be a millionaire, किनभने हो एकदम उनीहरूको त त्यो हुन्छ नि, यो क्रिमहरूमा भयो होइन, ऊहरूमा धेरै खर्च गर्छ नि, अनि त्यहाँदेखि सक्दै सक्दैन नि केटाहरूले, हो प्लास्टिक सर्जरीहरू, अनि यो काम गर्नु मान्दैन, अनि त्यहाँदेखि हो
Thailand जस्तै हो, plastic surgery, boob job, ass job, rhinoplasty सबै।
no त्यस्तै हो। अनि त्यहाँदेखि त्यही माथि उहाँ कस्मेटिक एक्सपेन्सिभ छ क्या, सस्तोमा सस्तो, तर मान्छेहरू एकदम एक्सपेन्सिभ एक्सपेन्सिभ युज गर्छ। त्यही भएर यहाँबाट अब जस्तै गाउँतिर
यहाँ आउने चाहिँ यो मिनी सोहरू हुन चल्दैन त्यहाँ, चल्दैन तर।
मिनिसो छ चल्दैन, तर खास नेपालबाट पैसा तिरेर लगिरहेको छ क्या। मेरो चाहिँ बच्चा अब जस्तै अब पार्ट अफ मैले देखेको शङ्खसभा होइन, यता पोखराको नि अब लेखलेखतिरको हुन्छ नि, अब अनएजुकेटेडहरू होइन, अब फाइनेन्सियली उयोहरू, उनीहरूलाई चाहिँ अलमोस्ट लाइक 20-30 लाक्स दिन्छ, मेरो बच्चा जन्माइदेऊ भन्छ, कोरिया लान्छ, बच्चा जन्माइदिन्छ, बच्चा जन्माएपछि कोरियनकै बच्चा भयो भने त हेरिडिटी कन्टिन्यू भयो होइन।
कस्तो पैसा तिरेर भन्नाले गाउँकोहरू।
यो फिलिपिन्सबाट पनि धेरै छ।
Okay, I'm getting fucked up out here. एक सेकेन्ड, तिमी कोरियन मान्छे, तिमीले चिक्स पठाउन सकेन कोरियन, तिमी नेपाल आउँछौ क्रिस्चियनिटीको नाममा, आएर एउटा सरोगेट मदर यहाँ खोज्छौ, अनि नानी मात्रै चाहियो तिमीलाई, बुढी चाहिँ चाहिएन।
हजुर हजुर, सकेन हो अँ आए खोज्छौ हो बुढी त्यो भए भए राम्रो, नभए पनि it's okay क्या, तर वंश चलाउने चाहिँ हेरिडिटी कन्टिन्यू गर्ने चाहिँ बेबी चाहिँ चाहियो क्या। अनि
अनि त्यो अन्डा चाहिँ नेपाली केटीले कि
कोरियन र नेपाली अन्त अब बिहे गरेर लान्छ, अनि त्यसपछि त्यही त नि बच्चा चाहिँ पाइदेऊ खालको क्या, बरु पैसा दिउँला,
को होइन? लु एकछिन ल ब्रो, म एकछिन कन्फ्युज भएँ, एक सेकेन्ड।
कन्फ्युज भयो।
तिमी कोरियन मान्छे, तिमीलाई तेज एउटा नेपाली केटी होइन, म तिम्रो कोरियन चिक्स, तिमी चाहिँ मसँग बच्चा पाउँदैनौ किन?
हजुर हजुर हजुर,
होइन त्यही त नपाएर
किन नपाएर?
हो त्यो किन भन्दाखेरि चाहिँ बाउ त्यही
तर होइन अन्डा चाहिँ कसको हो भनेको नि मैले चाहिँ
कस्तो अन्डा चाहिँ कसको
कोरियनको हो,
होइन। अब फर्टिलाइज गर्नु कसको अन्डा, who's the other chromosome you're fucking fertilizing with?
the Nepali girl.
The Nepali girl. Okay, तेजको अन्डा तिमीलाई चाहियो, 20 लाख दियौ तेजलाई, तिमीले त्यो अन्डा र बुढी त भन्दैनौ।
बिहे गरेर लान्छ, चाहियो दियो। हजुर, बुढी पनि हुन्छ कुनै कुनै ह्याप्पिली लिभ गर्छ, तर प्रायः जसो सेपरेट कोरियामा लग्यो।
ओके, नेपालमै पाउँछ कि कोरियामा पाउँछ? कोरियामा तेजलाई लगेर तिमीले बच्चा पायौ त्यहाँ, तेजलाई त्यसपछि तिमी पैसा दिएपछि त्यो घर जा फेरि ब्याक भन्नु पनि पायो, बस्नु अप्सन हुन्छ,
हजुर हजुर, पायो, बस्नु नि पायो, if you अप्सन हुन्छ।
बिहा गरेर डिभोर्स गरेर
बस्नु ए ए
हस्बेन्ड वाइफ भयो भने त राम्रो होइन, नभए पनि त्यो चाहिँ हुन्छ क्या, किनभने त्यहाँनिर अब केटीहरूले हेर्दै हेर्दैन ब्रदर, एउटाले हेरो है, यो रियल इभेन्ट हो, अ म्यारिड म्यान होइन, मेरो युनिभर्सिटीको पहिले बच्चा सच्चा छ, बारमा हुकअप गरेछ, अब कोरियन अब उसै त हेर्दैन, अब त्यो दाई हेर्दै पतुर थियो, त्यसलाई कोरियनले कसरी पत्यायो भनेर मा कसम पत्याउँदिन थियो किन हो।
सिसिटिभी हेर्नुपर्ने खालके
अनि त्यसपछि अनि that guy नेपाली मान्छे, अनि ऊ त अब नेपालमा त यस्तो फ्रिडम छैन, अब हुकअप सुकअपको अब त्यो हुन्छ नि लिमिटेसन छ नि त, आफू क्यापेबल छैन नि, अब उहाँ त उसले अब इजी पायो भनेर लगिदिए, मोटेल भन्छ उता चाहिँ सस्तो होटेललाई चाहिँ, अब that can be use for few hours stay हो त्यस्तो होइन।
Nepali मान्छे।
अनि त्यसपछि हो त्यसमा लगिदिए, केटीले चाहिँ अब पैसा अफर गरे मागेछ क्या, दिन्छस् कि तुन्दिम, अनि छैन पैसा, call the police, sack him in the jail के। अनि अहिलेसम्म जेलमै छ।
जेलमै छ।
आम्बो
किन त्यस्तो गर भन्दाखेरि चाहिँ यसले मलाई रेप गर्नु खोज्यो भनेर, अनि त्यस्तो। अनि यो गरेर बी केयरफुल, किनभने एक त हेर्दै हेर्दैन, धेरै रेयर केस होला होइन, कोरियन केटीले केटा बिहे गरेको क्या हुन्छ नि। बरु केटाहरू त डेस्परेट बुढो हुन्छ है, 40-45सम्म बिहे नै नगरेको हुँदैन, बच्चा हुँदैन। अनि त्यही भएर उनीहरू चाहिँ अब चाहिँ हुँदैन है, अब चाहिँ गलो भनेर अनि नेपालतिर हन्टिङ हो कि फिलिपिन्सतिर हो, फिलिपिन्सतिर धेरै छ नि। अनि त्यसपछि I used to work with that lady, Philippine lady, she also same क्या, कोरियन छोरा थियो। अनि किन बसेको भन्दाखेरि मैले मेरो फ्यामिली ल्याउनु पाउँछु, मेरो बहिनी राख्नु पाएको छु, बहिनीले काम गरिरहेछ। अब त्यही त हो नि, पोर इकोनोमिक कन्ट्री भएपछि।
ए
अब यता कोरियन फेरि ड्रङ्कर्ड होइन, मतलब छैन, बुढी हो कि एउटा छोरा भयो सिद्धियो।
है,
अनि त्यस्तो अब दुई साइडबाटै फाइदा हेर्छ
त्यस्तो पो छ, like dark side of Korea रहेछ नि त यो त।
हो
हाम्रो एसियाको, I mean eastern Asia भनौँ न, मिड इस्ट, इस्टर्न एसियाको कोरिया र जापान हो टप इकोनोमी।
मेबी। या चाइना त
चाइना होला नि हो,
अझै इस्टर्न भनौँ न, चाइना बाहेक
भयो, कोरिया जापानै हो,
जापान कोरिया नै होला नि, अरू त
है।
जापानै कोरिया हो,
को छ
त्यही
अरू छैन
तपाईँलाई?
त, अरू त कोही छैन पनि, त्यही होइन होला है,
को छैन, फिलिपिन्स त होइन होला,
ब्रो।
हुन्थ्यो।
60 वर्ष अगाडि Nepal used to donate rice to Korea, they were that poor क्या।
South Korea
South Korea अनुदान दिएको थियो यहाँबाट नेपाल सरकारले कति धेरै। अनि तिनीहरू हो
त्यो वारको बेलामा होला, कोरियन वारको बेलामा।
यस्तो डेभलप गरो अहिले नेपालबाट हायर गर्छ क्या। अनि त्यहाँ जानलाई अस्ति भर्खर 55 वर्षको बुढाले 20 लाख तिरेको क्या, सिजनल वर्करमा जान 20 लाख तिरेको कोरिया जानलाई।
के हो उसले, उसको रिटर्न्स कति हुन्छ त्यसमा?
6 महिना मात्र हो, त्यहाँदेखि इलोप, त्यही ओभरस्टे बाग्दी।
अनि त्यही त, उसको रिटर्न्स कति हुन्छ त्यहाँ?
रिटर्न्स त भइहाल्छ नि ब्रदर, किनभने कोरियामा
20 लाख कति महिनामा उसले उठाउनु सक्छ?
7, 6, 7
त्यसपछि चाहिँ सबै उसकै हो।
सबै उसकै हो। एभरेजमा पनि अहिले हुन्छ नि 8 घन्टा काम गऱ्यो भने पनि 2 लाख छ क्या एभरेज। अब if you are working night होइन, नाइट सिफ्टमा चाहिँ you get pay अब डबल 1.5ले हुन्छ क्या क्यालकुलेसन। भनेपछि मानिलिउ 2 लाख कमाइरहेको छ भने 3 लाख भइदियो नाइट काम गऱ्यो भने। अन्त त्यो वान डेको है, वान डे 3 लाख भनेको चाहिँ नेपाली 30,000, रातो बिदातिर भयो भने त 25-30 हजार हानिदिन्छ ब्रो एक दिनमै। अनि त्यसपछि अनि त्यही भएर मान्छेहरू यहाँ इपिएस जो पनि हेर्छु, सरी ल्याङ्ग्वेज पढेको हजुर हो।
होइन, लिभिङ कन्डिसन पनि राम्रै रहेछ नि त होइन, compare to other like Middle Eastern कन्ट्रिजहरू।
त्यहाँनिर चाहिँ अब
फक, एउटा कुरा भन्छु ल फेरि, आज मलाई अति नै फेरि मुटु दुख्दियो।
हुन्छ हुन्छ, ए सरी यार ब्रो यार, मैले के के कुरा निकालेँ होइन।
होइन होइन, ठिकै छ ठिकै छ।
जोसेफको
होइन होइन,
ए
म नाम लिँदिनँ। आज म ट्रेनिङमा थिएँ क्या बिहान, फाइट टिम ट्रेनिङमा। अस्ति भर्खर एनडब्लुसी सकेको, most of the guys are taking rest. त्यो फाइट टिममा एक दुईजना मात्रै थियो क्या। अन्त यो केटा आज त्यसको दिमागै थिएन क्या ट्रेनिङमा। I couldn't tell क्या। And I'm yelling at him, saying like, "What the fuck, where is your mind? Like, my job is to put pressure." And he was cracking क्या under pressure today. And training भइरहेछ त्यहाँ छुट्टै, हामी like six of us, not a big group, but we are doing some drilling, working, whatever. And this fucking guy is just crying, bro. Gua gua कुनामा गएर। I'm like, "What the fuck is happening?" And I know I gotta approach it sensitively भनेर I go up and I said like, "What's up? Like, ठिक छस् त? के भइरहेछ? You wanna talk about something, anything?" After training, I took him to the side and he's crying, weeping. I said like, "What's up?" He's like, "I want to fight and compete NWC मा, but my parents have forced me to start learning Korean language. And they've told me that if you do MMA anymore, we're gonna cut ties with you." And he is having financial problems and he's a son, Nepali culture, you have some sort of responsibility. And he wants to follow his passion, fight no matter how much time it takes. He's ready to put in the work, learn, compete, make something of himself in Nepal through MMA, whatever. And then he tells me that his father is ill, his mom is ill, his elder sister wants him to go to Korea. He started taking Korean language. And they're like, if we see you picking up the gloves, you are fucked types. So basically the family, like, you're not being responsible खालके।
Sad reality of Nepal भनौँ न, to a certain extent, अन्त to all the fucking extent खासमा। And I didn't know what to tell him. I can't guarantee anything. Like, yeah, we'll watch NWC, fucking we'll celebrate, we'll have fun, everyone drink, watch violence, fucking bone on bone, skin on skin, violence, go home. People break their nose, people break their hands. And when I sit back and I hear things like this, I'm like, fucking hell, like, to the point they're like literally in the gym weeping, and I'm so helpless. I don't know anything. I don't know what to do. फेरि एकजना मात्रै होइन, सबैजनालाई going through more or less same problem. अब एउटा रविन्द्र हुन्छ है, I'll be honest, for every one Rabindra there will be 1,000 of Rabindras who have given up on their dream of competing, of training, of learning and pursuing their career as a, I wouldn't say a career, man. Fighting is not really a career, I would say. अस्ति त्यो एउटा भन्दै थियो क्या डेना वाइटले एउटा इन्टरभ्यूमा, जुन चाहिँ मलाई अति नै हिट भयो क्या, like MMA fighting in the UFC, let alone any other fucking promotion in the world. UFC is the premium, right? Premier promotion, right? Even fighting in the UFC is not a career unless you are like top 10, भनौँ न, top 10. There are 500, 600 fighters in the UFC roster. And only if you top 10 पनि होइन, top 5. Once you reach ranking मा top 5, then it is a real career. Then you have people support, you have sponsor support, you have everyone support to let your Uber Eats job go away, let any other job, your side gig, your fireman job, your fucking policeman job, so many other jobs, your kickboxing coach in some gym, that job aside, and solely focus on fighting. So I wouldn't say MMA, let alone NWC ma, UFC ma, but it's not a career, it's an opportunity. You got to make the best out of every opportunity, every fight you get. That's an opportunity. You make your name, you go up the ranks, people know you, you give some crazy knockouts, submission, whatever. People know you more, you build interest. So till you reach top 5 rank, it's not a career. अन्त आज त्यो कोरिया, सरी ल, तिमीले कोरिया भन्यौ, अन्त मलाई कोरिया भन्ने बित्तिकै झसङ्गै भयो क्या, ल फक आज यस्तो त्यही त।
हजुर, कोरिया किन भनेको भन्दा त्यही पैसा त नि
So this guy, I could see in his eyes, bro, like today he did not want to do this Korean shit, like what the fuck. And I was trying to like lighten the mood हुन्छ नि by joking or whatever, but he was like, Dai, I don't want to joke right now, this is like serious, like serious, and he's crying, weeping. And I'm like, bro, what do you want me to do? I can give you classes, I can't, you know what I'm saying?
हो नि।
म पनि राम्रो एथलिट हो, I'll tell you name पछि, राम्रो एथलिट हो।
राम्रै एथलिट हो।
अन्त my heart goes out, but there's only so much we can do also जस्तो लाग्छ क्या। त्यही अन्त कोरिया भन्ने बित्तिकै मलाई त्यो अब हुन्छ नि नेपाली, अब I can imagine, अब जस्तो मन्दिपै भनौँ न फर इक्जाम्पल, रविन्द्रको बेस्ट मेट होइन, training partner. Yeah, he lost once, but he was a good fighter. He could have come back any time, done whatever he had to do.
राम्रो थियो।
But he had to let go of everything and go to UK and work.
मैले खास त्यही के अरे मन्दिपकै भन्नु लाग्थ्यो। लुक्स लाइक is like अब I know he is not in the place he wants to be, तर अब त्यहाँ पनि पर्स्यु गरिरहेछ उसले।
But he's doing okay. God, I mean, like as a hobby,
so त्यही भन्दैन त्यसलाई पनि, like you can do both things at the same time.
Yeah, as a hobby.
अब unfortunately like people in this part of the world or even like in this part of वर्ल्डको पनि सानो पकेट कर्नर्सहरूमा we are not given certain things भनौँ न।
त्यही त।
अनि त्यसले गर्दाखेरि अब कोरिया गएर पनि गर्न सकिन्छ होला होइन। You can still follow your passion, you can still train. अब it doesn't have to be like अब त्यो UFC champion नै हुनुपर्छ भन्ने छैन नि त, अरू लाइक अब के अरे अब एनी अदर प्रमोसन च्याम्पियन नै हुनुपर्छ भन्ने छैन नि त। It's just त्यो यो सबै यिनीहरूको त्यो के भन्छ, I know it's like for every sport there is like an epitome होइन, एउटा त्यो पिक हुन्छ नि, त्यहाँ पुग्नु त अब सबैको इच्छा हुन्छ, but it's not like the end all be all खाले।
You can still follow your passion, but at the same time अब के गर्नु, रेस्पोन्सिबिलिटिज are responsibilities.
त्यही त ब्रदर, त्यही त। मलाई आज चाहिँ त्यो बिहान मन दुखी त के भन्ने, लाइक I heavy heart के।
मेबी उसलाई अझै राम्रो अपर्च्युनिटी पनि आउला उतातिर होइन, मेबी त्यहाँ काम गर्दै गर्दाखेरि अब त्यही त,
But you never know, जे पनि हुने, could be worse also, like fucking like
त्यही त अब त्यो
त्यही।
I think yeah man. तर
Yeah, we're celebrating NWC, this, but there's a dark, sad reality behind also, okay, that, you know what I'm saying?
फरहानले पनि भन्दै थियो त्यतिखेर एनडब्लुसीको बेला पनि, I think someone
के दिपेशको, दिपेश सारू मगरको।
ए दिपेशको,
म त्यहाँ सुनिरहेछु सबै तिमीहरूको कुरा, फरहानले त्यो भनेको, म भए पनि त्यही भन्थेँ कि why it stuck with me is like, if I was in Farhan, if I was there with you guys, I would have said the same.
ए
Like हाम्रो नेपालको स्याड फकिङ रियालिटी नै यस्तो छ
त्यही त। फरहान फेरि अब दिपेश मात्रै होइन, अरू पनि छ हाम्रै रोस्टरमा फाइटर्सहरू पनि छ।
छ कति छ।
ऊ अब let's not take names, but they've had to give up on their situation over here, which was getting better होइन, which was like अलिक आउँदै थियो, glimmer आउँदै त्यही त।
It was looking up, it was looking up, but it wasn't looking up big enough at such a short. It's a slow process for us as well.
अब बेसिकली अहिलेको फाइटर्सहरू they are more like trail ब्लेजर्सहरू यिनीहरू। लाइक अनेस्टली अब like the ones that will come after this will reap their बेनिफिट्सहरू।
Chuck Liddells.
तर
Anyway, sorry, I didn't mean to take the turn into a little more depressing fucking tone.
अलिक कोरिया कोरिया भइदिए।
Eh? Korea.
मलाई नि एकदम I just want to add something है। अब मान्छेहरू चाहिँ यसरी कोरिया भनेर मरे हत्या गरिरहेछ होइन, आफ्नो प्यासन इन्ट्रेस्टहरू गरेर हो। Some of you make it होइन, एक्जाममा त्यो हुनलाई धेरै कम्पिटिसन हुन्छ, अब धेरै मेहनत गरेको हुन्छ, तर त्यहाँ जाँदा नि it's not easy है। किनभने म आफै एउटा के भन्नु, I'm a survivor है। काम गर्दा गर्दा कसैको कम्पनी राम्रो हुन्छ, कसैको कम्पनी नराम्रो हुन्छ, there is violence, there is उयो। किनभने कोरियामा चाहिँ अब लेभल लेभलले हुन्छ नि, जस्तै तिमजाङनिम खाङजाङनिम भनेको चाहिँ म्यानेजर, सब म्यानेजर होइन, सिइओ होइन, माथिकोले तलकोलाई हराउँछ, तलकोले अर्कोलाई पेलाउँछ होइन। यस्तो वर्क प्रेसर हुन्छ कि है। अनि त्यसपछि त्यो वर्क प्रेसरमा हुँदाखेरि I almost lost my finger because of this 100 kilo metal I had this.
अम्बो, कसरी?
अनि मेरो हात चाहिँ काचाक्की किमा भएको थियो क्या।
आम्बो
अनि I had only त्यो हुन्छ नि यो जोइन्ट्स मात्र बाँकी थियो। तर त्यहाँको हस्पिटलहरू चाहिँ मेडिकल खतरा छ होइन, तानतुन यहाँ हेर्नु न यस्तो छ, तर I can't move it straight है।
प्लास्टिक सर्जरी त दामी होला नि त। खोइ हेरिदिउँ त, प्लास्टिक सर्जरी हो?
होइन होइन, सर्जरी चाहिँ हो, तिनीहरूले खोइ कहाँको मासु निकालेर जोडिदिएछ।
म्यारिड हो तिमी?
होइन होइन, ए म्यारेज त।
ए के औधी हेभी त।
अनि त्यहाँदेखि जे सर्भाइभर हो, पैसा दिन्छ।
पैसा पनि दिन्छ त्यस्तो भयो?
अब अर्को डार्क रियालिटी भन्थ्यो, नेगेटिभिटी होला होइन। मेन चाहिँ यो पाकिस्तानीहरू हुन्छ नि, हो जानी जानी।
जान जाने एक्सिडेन्ट गरिदिन्छ कि।
आम्बो
अनि तिम्रो फिङ्गरको पनि प्राइस हुन्छ क्या, बाउन्टी
अनि त्यहाँ स्क्विड गेम्समा पुगेपछि एउटा भनेपछि त अब त्यति त
सबभन्दा महँगो थम, सबभन्दा सस्तो यो भयो भने 30 लाख पाइदिए,
आम्बो, त्यस्तो पनि छ?
आम
यहाँ अलिकति कटै भइदियो भने पनि पाइदिए हुन्छ नि।
ए हो र? अनि तिमी उयो हो भने अनडकुमेन्टेड मान्छे हो भने पनि?
अलिकति अनडकुमेन्टेड भयो। पहिले चाहिँ मान्छेहरू फियर गर्थ्यो होइन, ला पुलिस केस हुन्छ कि के हो भनेर होइन।
राइट क्वेसन्सहरू सोध्दैछ अरे द्याट.
पहिले चाहिँ पुलिसहरूले फियर हुन्छ यहाँ त्यहाँ भनेर, तर म पनि अनडकुमेन्ट भई भई पुलिस साउनीलाई मुद्दा हालेर बेसी पैसा लिइदिएँ हो।
ए हो, त्यसपछि छोडिदियो त्यहाँ।
किनभने के भयो भने त कन्ट्र्याक्टमा काम गरेको थियौँ।
एकैछिन ल, यसको कति अरे?
हजुर, यसको 30 लाख, यसको चाहिँ सबभन्दा लिस्ट यो त त्यही 2 लाख जति दिन्छ।
यसको
यो त काटिए नि केही हुँदैन, किनभने काम गर्ने त यतिले हो नि त
30, यसको 2, यसको 10 जस्तो चाहिँ होला।
होला। हो त्यस्तै होला, हेरी हेरी मेन यो इन्डेक्सको नि बेसी छ है फेरि। अनि त्यसपछि हो त्यसरी हुन्छ क्या। अनि अब मैले चाहिँ कसरी मुद्दा हालेँ भन्दाखेरि कन्ट्र्याक्टमा थियो, उसले चाहिँ हेपिदिएँ क्या। अब 1.5 महिनामा 1 महिनाको तलब दिने, 2 महिनामा 1 महिनाको टार दिने, अब यो त अनडकुमेन्टेड हो डराउँछ टाइपको होइन।
अँ अँ
म पनि I was scared enough नि, कहाँ अर्काको देशमा गएर अर्कालाई मुद्दा हाल्नु होइन, माग्छु राम्ररी दिँदैन, 6 महिना भइदियो होइन। अनि ल ठिक छ, अकर्डिङ टु ल यतिमा कन्ट्र्याक्ट गरेको हो, तर I should be getting paid more per hour यति, पर मन्थ यति भनेर मैले त पेलिदिएँ, चेपिदिएँ। Thanks to Vikram दाई है, लिम्बू दाई हुनुहुन्थ्यो हाम्रो, म चाहिँ लिम्बू दाई भन्थेँ, उहाँले साथ सपोर्ट दिनुभयो क्या, भाइ fight for it, I'm with you. अब हुन्छ नि, अब यता लयरकोमा नि लगेर गइदियो होइन, यहाँ त्यहाँ मैले पाउनु पर्ने थियो होला 6 महिनाको लगभग अराउन्ड 9-10 ल्याक्स, किनभने कामै थिएन क्या, कामै नभउँदा नि त्यति चाहिँ थियो होइन। तर according to law I got almost about 14 क्या। अनि त्यसपछि जस उहाँ चाहिँ ल चाहिँ एकदम मान्छ क्या, even if you are undocumented you are working नि त। अनि लेबरमा त अब तिम्रो त अब ऊ भयो नि त,
अँ
ह्युमन राइट्सहरू टाइप्स।
हो ह्युमन राइट्सहरूको हो, तिनीहरूले हेर्दो रहेछ।
त्यसो भए त नर्थ कोरियै भयो नि अन्त।
अनि हो त्यो भइदियो
त्यही त, त्यो भएन भन्दा है।
त्यो भयो नि त, डिफ्रेन्स चाहिँ के भयो अन्त?
पाइदिए मान्छे के भयो अनडकुमेन्टेड म्याक्सिमम् छ नि ब्रो कोरियामा, जो जान्छ फर्किँदै फर्किँदैन।
हो। तिम्रो चाहिँ के हो प्लान अन्त? Are you back for good?
No, I'm back for good है। अब चाहिँ कोरिया पुग्यो।
हामीले गर्दा त होइन नि।
होइन होइन, कोरिया चाहिँ पुग्यो किनभने it was like पैसा त आइरहेछ, where am I heading to होइन। अब नेपालमा आएर केही न केही त गर्नुपर्छ, फ्रेस स्टार्ट कहिले न कहिले होइन। त्यहाँनिर चाहिँ ब्ल्याक होल जस्तो क्या, दलदल हुन्छ नि, you can't escape it. पैसा छ, काम गरिरहेछ, तर लाइफै छैन।
What made you like make that call, okay, now I gotta go back भनेर?
7 to 7 work है, 12 घन्टा काम हानिदियो, कहिलेकाहीँ 13 होइन। अनि त्यसपछि काम गर्दा
कहिलेकाहीँ 13, not 14 है, that just 13।
हजुर ए
अन्त किन चाहिँ I mean like ल ठिकै छ, पैसा आइरहेछ,
हजुर
ल तिमी त्यो दलदलमै फसे पनि पैसा त आइरहेछ,
हजुर आइरहेछ।
कि तिमीले सोचेको जति पैसा पायो कि तिमीलाई घर मिस भयो कि तिमीलाई लाइफमा मिनिङ पाएन, लाइक केही त होला नि त होइन?
हो
वो त त्यो लास्ट टिपिङ पोइन्ट क्या के चाहिँ रहेछ, लाइक किन हामी I cannot understand that, right?
पैसा एक टाइम हुँदो रहेछ क्या मान्छेको फेज। रमाइलो नि गरेँ मैले सुरुमा होइन, पैसाको पछि नि भागेँ, एचिभ नि गरेँ। अब ल मानिलिउँ प्रपर्टी नै पायो होइन, what next क्या। मान्छेलाई त्यो पुग्दै पुग्दैन रहेछ क्या। अब पैसा त आइरहेको छ, तर what am I doing with my life? बिहान उठ्यो रोबोट जस्तो क्या, बिहान उठ्यो अलार्म बज्यो उठ्यो खाना खायो होइन, काममा गयो, फेरि बिचमा रेस्ट हुन्छ, लास्ट थाक्छ, रेस्ट पनि सिद्धिहाल्यो आधी घन्टामै होइन। अनि त्यहाँदेखि फेरि राति काम गऱ्यो, फेरि सुत्यो, अनि कहिलेकाहीँ यो अब पडकास्ट पनि अब यो काममा सुन्थेँ क्या म, अरू टाइममा त अब यस्तो थाकेको हुन्छ सुत्नु परिहाल्यो नि त होइन। अनि त्यो रिपिटेडली कन्टिन्यू, किनभने म घर नआएको लगभग 6.5 इयर्स भएको थियो। I was missing family also. तर मलाई चाहिँ के लाग्थ्यो भित्रबाट, this is not it, यति मात्र होइन जिन्दगी होइन, I need to start something होइन। सबै salary won't get you to where you want क्या, सबलाई धनी बनाउला, आफूलाई पनि क्यापिटल होला होइन, तर त्यति मात्र होइन भनेर मैले चाहिँ आफ्नो लिमिट पुस गर्नलाई पनि होइन रिस्क त लिएकै हो ब्रदर होइन। किनभने कोरियाबाट हतपत फर्किँदै फर्किँदैन, 50-55 वर्षको दाइ छ जिग्री अझै बसिरहेछ ऊ, कोरिया बसेको लगभग 23-24 वर्ष भयो, 2001तिर गएको।
अब त तिम्रो फिर्ता जानु पनि पाउँदैन होला।
मिल्छ तर त्यसको लागि अब अलिकति उ छ, I have to wait some time. किनभने म चाहिँ कस्तो टाइममा आएको भने घर पकड भन्छ नि, घर पकड भनेको चाहिँ अब त्यहाँको इलिगल इमिग्रेन्टहरूलाई चाहिँ एउटा टाइम दिएको हुन्छ, आफै घर गइस् भने चाहिँ you can later apply and come back होइन, as a worker as a उयो टुरिस्टमा होइन, हो त्यस्तो। अनि त्यसपछि म चाहिँ त्यही टाइममा आएको हो। त्यो भएपछि चाहिँ अब ताल होइन
त्यो त जाल होला नि त्यो त। छिटो गयो त्यसपछि नेक्स्ट टाइम अप्लाई गर्दाखेरि त पाउँदैनस् खाले।
होइन, they have to 5 वर्ष कुर्नु पर्दो रहेछ।
फसिस खालि।
तर म नगर्ने किनभने I took that risk पहिले नै, अनि त्यही भएर यति वर्ष चाहिँ बस्छु, यति यति उ गरौँला भनेर त्यो सोचे जस्तो हुँदैन रहेछ। तर पुग्यो मलाई, कोरिया चाहिँ पुग्यो।
अहिले चाहिँ ब्रोको के छ त यहाँ? कति भयो तिमी आएको? सरी,
त्यही 2 महिना जति भयो होला।
ए 2 महिना मात्रै भयो नेपाल आएको?
हजुर हजुर ताजै हो।
ताजै रहेछ त अन्त
ताजा।
होइन, किम्ची अझै पनि पाकेकै के? अन्त के चाहिँ छ तिम्रो अहिले यहाँ आएर, like are you regretting it or what are you planning to work with? यहाँको सिस्टम आएपछि त फेरि 6 वर्ष इरिटेट हुन्छ नि त मान्छेहरू, नेपाल के हो यो, केओस यो त्यो, you need understand you chaos is the normal here भन्ने चाहिँ तिमीले त्यो बुझ्यो भने चाहिँ it will go a long way.
हो हो।
अब तिमी यहाँ आएर कोरियन जस्तै डिसिप्लिन यो सब सुगर खोज्यो भने चाहिँ इजी हुन्छ। तर यो 2 महिनामा तिम्रो के छ थट्स
2 महिनामा सुरुमा त अब रमाइलो रमाइलो भयो, तर यस्तो फिल हुँदो रहेछ कोरिया जस्तै तलब चाहिँ आइराख्दैस् न जस्तो हुँदो रहेछ। यहाँ त bro I found it really expensive bro, Korea भन्दा नि एकदम महँगी क्या।
है?
अनि पिपल are working in, त्यो क्याफेको बहिनीलाई सोधेको कतिमा काम गर्छौ, 10,000मा अरे, बिहानदेखि बेलुकासम्म। I was like हुन्छ नि महँगी यत्रो छ, तलब यस्तो छ।
ओके, वान क्वेसन, यहाँ जस्तो एभरेज क्याफेमा बिहान कति बजी हुन्छ टाइमिङ यहाँको?
टाइमिङ यहाँ त अहिले त विन्टरमा त दह्रो चल्दो रहेछ, बिहान 6 बजीदेखि।
6 बजीदेखि नै
चिया
चल्छ नि।
एभरेज, लाइक हिमालयन जावा जस्तोमा,
विन्टरमा त ब्रो
अब हिमालयन जावाहरूमा त they might have shift and all,
हिमालयन जावा त shift होला।
like average cafe
तर अब त्यो सानो
एभरेजको
let's say like fucking Karma Coffee let's say,
mom and pop त्यो उयो स्टोरमा त
6 बजीदेखि 3 बजे गर्छु भन्थ्यो त्यो एउटा बहिनीले चाहिँ।
okay, how much do they get Nepali?
10K 10K
10 to 13K होला।
What the fuck?
हो, कति दिन जस्तो लाग्यो नि?
seriously bro.
At least 20 fucking.
20को बिजनेस पनि हुनु पऱ्यो नि।
Okay, 10 15K, okay 10K let's say.
हो
त्यही काम कोरियाको त्यस्तै लेभलको क्याफेमा काम गर्दा कति आइदिए?
You get paid per hour. अहिले पर आवर ल अलमोस्ट नेपाली 1000 रुपिस छ, 960 छ अहिले।
सो
अब
So monthly how much will be?
एक दिनमै कमाउँछ त्यति।
25मा बढ्छ बेसी। एक दिनमै
2 दिनमा भनौँ न,
होइन होइन ब्रो,
10 घन्टा, 10-12 घन्टा काम गऱ्यो भने त सकिहाल्यो नि त।
8 घन्टाको बेसिकै 9-10 हजार आउँछ हौ, 9000 समथिङ आउँछ
1000
के भन्छ?
हो, 8000 समथिङ।
होइन त नि।
अब क्यालकुलेट अब हो ल, 960 इन्टु 8 घन्टा गर्नु त कति भयो?
एक घन्टाको 1000 हो भने 12 घन्टा गऱ्यो भने त 12,000 आयो नि त नि।
अम्बो
त्यही भएर त यहाँ क्रेजी ब्रो, पठाउ राइडरहरू सबै कोरियन पढिदिने क्या, बिहान पढिदिने दिनभरि उयो।
पठाऊ
अँ अँ दाइ कहाँबाट आएको भन्दा म त कोरियाबाट, म नि पढ्दैछु नि, म्याक्सिमम् भेटेँ क्या मैले। त्यही भएर तर पैसा मात्र हेर्ने होइन है, I survive this है।
यहाँ
त्यहाँको इन्भाइरोमेन्ट, मान्छे धेरै डिप्रेसनमा गएको छ
तर तिमीले त त्यहाँ गएर भन्छ नि, तर यहाँको मान्छेले त फेरि त्यही भन्छ, दिन्छु बरु आउँला खाले एउटा 30 लाखको लागि त।
है, त्यो भन्छ होला, तर not
गेडै दिन्छु भन्छ नि जाठा।
त्यो च्यालेन्जिङ छ ब्रो। कोरियन यस्तो हरिब गाली गर्छ, सेक्या भन्छ क्या, कुकुरहरू भन्छ क्या, या या भन्छ, या भन्ने बित्तिकै त हामी नै बुझ्छ नि त होइन, त्यो सिधै गाली गरेको या सेक्या भन्छ, हात चाहिँ उठाउँदैन होइन, गाली त यस्तो हरिब होइन, हात अब पञ्च हान नि, खुन निस्क्यो, हस्पिटल गयो, जेल पनि गयो होइन, अनि
आम्फो, हात चाहिँ कन्ट्रोल गरी गरी सक्यो।
50 लाख।
कति लाख हो नि त अनि त्यहाँ त्यही भएर हातै उठाउँदैन नि त्यहाँ त।
ए
बाँच्नु चाहिँ
त्यही अब त्यही त्यस्तै बिच्चा बिच्चाको
मान्छेहरू त्यहाँ गएर उक्साइदिरहेको है, हान्न हान्न मलाई खाले, प्लिज हान्न एक मात्रै खाले।
रेड लाइट ग्रिन लाइट खेल्दै जाठा बिच्चा होला।
त्यस्तो चाहिँ केही हुँदैन, इल्युजन है सब, केही हुँदैन त्यस्तो
होइन, तर जति भने पनि सुन्दैन मान्छेले। I think अब सर्टन पर्सेन्टेज चाहिँ त्यही त, त्यो डेस्परेसनले गर्दाखेरि सुन्नै दिँदैन।
होइन, needs, Maslow's hierarchy of needs हो क्या।
त्यो जति त्यो अब आफै एक्सपिरियन्स गरेरै त्यो सर्भाइभ गरेर हुन्छ कि अब like either you make it होइन, त्यसपछि मात्रै हुन्छ।
होइन त्यहाँ।
त्यही नेपालमा आएर what are you working with, अरू के छ प्लान्स ब्रोको? अब हल्का सेभिङ्सले के गर्ने टाइप्स?
हजुर त्यही त, अब त्यो कमाएको पैसाले त पुग्दै पुग्दैन, सिद्धिन कति नै टाइम लाग्दैन रहेछ। I felt it होइन यहाँनिर पाइला पाइलामा मनी है। अनि त्यसपछि त्यही अब मार्केटहरू बुझ्दैछु म, अब के गर्दा ठिक होला होइन। अब हतार गरेर कुनैमा लागिरहनुभन्दा पनि अलिकति डिप डाइभ गरेर अनि त्यसपछि पछि डुब्नुभन्दा बरु के छ, 1-2 महिना ढिलो गर्छु नि स्टार्ट होइन, तर मजाले बुझेर क्या।
म पनि ल सन्जय, के तिम्रो इन्ट्रेस्ट चाहिँ केमा छ यसो नेपाली मार्केटमा? जस्ट क्युरियस अब
मेरो इन्ट्रेस्ट चाहिँ अब स्याड रियालिटी भन्नु पर्ला, म चाहिँ अब कोरियाबाट फर्केँ भनेर, तर म चाहिँ कोरिया पठाउनु पर्यो सोचिरहेको छु क्या।
मान्छेहरू।
के गर्नु, पेट पाल्थेँ होइन,
होइन, तिमीले नगरे पनि अरू कसले त गर्ने नै हो।
होइन, मेरो त्यो होइन, मेरो त्यो फाइटर भाइलाई तिम्रोमै पठाइदिन्छु म।
गर्नु रहेछ ब्रो।
होइन, तिमीले नगऱ्यो भने पनि अरू कसले कसले त गर्ने नै हो होइन। But I think like since तिमी त्यहाँ गएर आइसक्यो, I think you can tell people like how to navigate चाहिँ।
होइन हो, I can do that होइन, किनभने यहाँनिर कन्सल्टेन्सीहरूले पनि ब्रह्मलुट गर्दो रहेछ ब्रदर
यहाँ त कन्सल्टेन्सीहरू त
यहाँ त। अनि त्योभन्दा बरु मेरो डाइरेक्ट लिङ्क छ कन्सल्टेन्सीसँग, मिडल म्यान यताउता दस दुनियाँ किन गर्नु, लोमै पठाइदिने नि। किनभने उहाँ गएर पनि सबैले काम पाउँछ पाइहाल्छ भन्ने छैन क्या, उहाँको स्ट्रगल अर्कै छ क्या फेरि। मेन त ल्याङ्ग्वेज भने नि। अनि त्यसपछि म त भाग्दैको ब्रो कामबाट, दिनको 12,000 दिन्छ भनेर काम गर्न मक्ख गएँ कि। काम चाहिँ के भनौँ न, अहिले यो दराजहरूमा अनलाइन आउँछ नि, उहाँ चाहिँ चामलको बोरा माछा हुन्छ नि, कहिले 1-2 किलो यो दराजहरू जस्तै हुन्छ नि अनलाइन सपिङ गर्नेहरू, त्यहाँ चाहिँ हाम्रो चाहिँ वेयर हाउस थियो।
अँ अँ
अनि जसले जे जे अर्डर गर्यो त्यहीँ आउने, अनि हामीले चाहिँ लोड गर्ने क्या। अनि 7 घन्टामा हामी लगभग 12वटा ट्रक होइन सानो, अनि ठुलो चाहिँ 6-7वटा ट्रक लोड गर्थ्यौँ। अनि त्यसमा अब it's in your lock क्या, कहिले 1-2 किलोको आउनुसक्छ, कहिले 2-3 किलो, कहिले 25 25। अब त्यो ट्रेडमिलको हुन्छ नि स्पिडमा, त्यहाँ फुत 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 आउँछ, आफूले समातेर मिलाउनु पऱ्यो। You have to be speed than the machine क्या।
त्यो एउटा भिडियो छ नि, यस्तो आउँदाखेरि चाहिँ ढाडले गरेको
हो त्यस्तै, त्यही ब्रो, त्यही हो, त्यही हो।
बुझिस् भनेको, you gotta work smart not hard खालके क्या, यसो ढाडले प्लेसिङ, ढाडले प्लेसिङ।
हो होइन, त्यो त प्रो रहेछ ब्रो यार, हामी त पुरै यसरी दिएर त्यहाँ पुरै होइन। त्यस्तो होइन, 12,000 सम्झेर म चाहिँ अब एक महिनाको तलब एक दिनमा होइन गरिदिन्छु भनेर गएको। टाइम हेर्छु है, दाइ कति भयो भन्छु होइन, त्यो अर्को नेपाली त थिएन, साथी थियो दुईजना, हामी गएको होइन त्यहाँ काम गर्न, त्यो उज्बेकी दाइ थियो क्या। अनि उसलाई सोधेको, ए होइन ब्रो, म यो मुस्लिमसँग चाहिँ किन धेरै ऊ छु भने आइल टेल you later ल, यो मुसलमानहरूसँग चाहिँ किन भन्दाखेरि।
उज्बेकी दाई अरे, अनि आयु उज्बेकी दाई जाट किन?
अनि त्यसपछि just I'll finish this work होइन, म त 7-8 घन्टा भयो होला होइन, म त ग्यास आउट छैन, तागतै छैन।
अँ
यसो टाइम हेर्नु लाउँछु त कति 1.5 घन्टा भएको छ अरे। I need to survive. अब अर्को कति 10.5 घन्टा है, 12 घन्टा त हान्नु पऱ्यो, नभए पैसा दिँदैन बिहान।
अनि त्यहाँदेखि त फेरि आफूले आफूलाई मोटिभेट गरेर पुस गरेँ क्या। अनि गरेँ गरेँ गरेँ, अब त होला खाना खाने टाइम 12 बज्नु आँट्यो होला, टाइम सोध्छु भर्खर आधी घन्टा भएको हुन्छ। फकिट म चाहिँ सक्दिनँ भनेर साथीलाई ओइ म त भाग्छु भनेर गेट नागेर भाग्दिएको राति म त, चाहिएन पैसा भनेर। तर लेटर पैसा सिद्धियो नि त नेपालबाट बोकेको पैसा, त्यहाँदेखि चाहिँ त्यही काम हान्थेँ इजी क्या।
फेरि त्यही के चढेर ब्याग आइदियो
अनि ओइ त पहिले नै आएको जस्तो लागेको थियो त, होइन भेटनामी होला भाग्ने भनेर भन्दै
उज्बेकी दाइलाई
होइन कोरियनलाई, त्यो त पहिले नै आएर थिएनस् कि के हो भन्दाखेरि म होइन भेटनामीहरू होला भनेर भन्दै।
फर्स्ट त्यहाँ यताबाट अब कन्सल्टिङ त्यो उयो हुन्छ नि, यो के भन्छ त्यसलाई, म्यान पावरहरू तिनीहरूले पठाउँदाखेरि चाहिँ उता चाहिँ के हुन्छ उनीहरूको लाइक लिङ्क चाहिँ, is there like a job waiting for them or like त्यहाँ गएर खोज्नु पर्ने?
हजुर कन्सल्टेन्सी हजुर हजुर No no no, on your own, on कहाँ
तिमी आऊ आइस्योस् खालके झट्ट।
होइन मिडल इस्टहरूमा त हुन्छ नि त, यहाँबाटै मिलाएर पठाउँछ नि त।
हुन्छ हो। कोरियामा चाहिँ त्यस्तो छैन। अब स्टुडेन्ट अब वर्किङमा इपिएसमा जाने हो भने त सिधै कम्पनीले पिकअप गर्छ, उनीहरूको जिम्मा भयो। अब काम लगाउँछ, खानु दिन्छ, राख्छ एज अ वर्कर, भेडा बाख्रा जस्तै त्यही त हो होइन। अब स्टुडेन्टमा चाहिँ you have to find job on your own क्या। अनि जब खोज्नलाई चाहिँ ल्याङ्ग्वेज is a must है। अनि त्यहाँ
म पनि झन्डै फसेको नि यस्तोमा, जापानिज यस्तो खालकेमा। म चाहिँ क्लास कसम भनेको कलेज सकेपछि चाहिँ म पनि अब बाहिर अमेरिका त जान्दै जान्दिनँ भनेर कसम खाइदिएको थिएँ।
किन हाउडे अमेरिकाले के गर्यो?
कुनै किन जान्छ के पनि गरेको छैन मेरो खासमा बिच्चामा होइन।
टेक्सस जाँदैनस् अन्त?
मेरो फेसिनेसन थियो नि त जापानसँग। सो I was like जापानतिरै हेर्छु टाइप्सको। इन्डियामा कलेज सकेपछि एकछिन अन्त जापानतिर हेरेँ। लास्टमा चाहिँ त्यही हो, गएर त्यहाँ एमएमए सिक्छु चाहिँ खासमा, तर जापान जान्छु चाहिँ थियो क्या, थाइल्यान्ड जान्छु चाहिँ थिएन खासमा प्लानमा। जापानमा यस्तै ल्याङ्ग्वेजहरूको क्लासहरूको मैले सबै गर्नु, सबै म के भन्छ वर्कसप सकसप जापानिज ओसाका भन्ने ठाउँमा के के रहेछ यो त्यो सब म पनि रेडी सिक्ने जापानिज क्लास स्टार्ट गर्नु अब ब्रो गयो है केटा अब जापान खालके। मैले बेसी हल्ला पनि नगरी आफू आफू भित्रभित्र म गरिरहेको थिएँ। त्यहाँदेखि अचानक कुनै किन आम्बो म यो पढ्नु खालके अब के सक्छौ त खालके। त्यसपछि चाहिँ भयो
जापानिज पढ्दा
किताब हेर्दा
जापानिज गाह्रो हो, चाइनिज झन् गाह्रो
जापानिज किताब हेर्दै होइन।
है
एक वर्ष त कलेज पनि म चाहिँ मास्टर्स त्यस्तोहरू गर्नु होइन, एक वर्ष त जापान गएर जापानिज मात्रै पढ्नुपर्छ अरे एक वर्ष
हो।
कम्पलसरी
कम्पलसरी। त्यो पढ्नुको पाउँदैनस् पनि, त्यो ल्याङ्ग्वेज स्कुल जानुपर्छ एक वर्ष, अनि मात्रै त्यो फर्दर स्टडिज एन्ड इन्कम त्यो बढ्छ क्या after you learn the language, बुझिस्?
हजुर त्यो जापानमा गएर
इन्टरनेसनल स्टुडेन्ट पनि
Like at least the fucking channel I reach out to चाहिँ त्यस्तो थियो होइन।
पर्दैन जस्तो लाग्यो मलाई मास्टर्स।
तर इन्टरनेसनल भन्छ ढेवा पनि इन्टरनेसनल हुनुपर्छ नि त।
ए ओके।
अब म जाने ढेवा इन्टरनेसनल टाइप्स थिएन नि त।
होइन ब्रो, सुरुमा त ल्याङ्ग्वेज हो, हामीलाई लाँदा नि 6 महिना त ल्याङ्ग्वेजै पढाएको हो। त्यहाँदेखि बल्ल अब D10 र D4 भन्ने हुन्छ भिजा, त्यो भनेपछि बल्ल युनिभर्सिटीमा के। जापानको पनि पहिले सुट लगाएको हुन्छ नि एक दिनको लागि ग्रेजुएसनमा हो, त्यो चाहिँ पहिले ल्याङ्ग्वेज ग्रेजुएट भएर बल्ल त्यहाँदेखि उयो हो क्या।
त्यही त, ल्याङ्ग्वेज चाहिँ पहिला रहेछ।
ल्याङ्ग्वेज is a must नि।
त्यो म सोच्दै अहिले मलाई पनि झलझल लागिरहेछ, what could have been खालके क्या, लाइक जापान ओसाका टाइप
आरिगाटो गोजाइमस
आयु। अनि त्यही ब्रो, अब
कस्तो तिमीलाई अन्त कस्तो लाग्यो एनडब्लुसी?
एनडब्लुसी ब्रो, म त कसम युट्युबमा मेरो फर्स्ट
तिम्रो फर्स्ट होइन, तिमीले मलाई याद छ तिमीले युकीको पेपर भ्यू किनेको चाहिँ मलाई याद छ है।
हो।
मैले एउटा देखेको थिएँ एकजना, नाम चाहिँ याद छैन, तर सोल कोरिया कि सोलमा ट्याग गरेर मैले ल कसले चाहिँ झ्याटा को रहेछ चुतिया यो हाम्रो किन्ने कोरियाबाट भनेको चाहिँ लास्टमा यसो यसो याद गर्दा ए रञ्जित ए ऊ रहेछ। तिमीले भिडियो यस्तो त्यो झ्यालबाट बाहिर देखाएको टाइपको हालेको थियो नि होइन?
हो त्यो चाहिँ फेरि दामी होटलमा बसेर हो क्या, त्यो ठुलो टिभीमा मजा आइदियो हेर्न। अनि त्यहाँदेखि ठुलो टिभी लाइक अलमोस्ट कत्रो हो, धेरै ठुलो थियो, त्यही भएर
म त वा यार कोरियाको यो केटा चाहिँ लिभिङ it up रहेछ है खालके।
औँलाको पैसाले हो?
औँला त होइन दिएन मलाई त पैसा त, उल्टै खाइदियो 1.5 महिनाको।
ए हो।
छोडिदिएँ मैले नि, एटलिस्ट उपचार गरौँ भनेर होइन। अनि त्यसपछि मैले छोडिदिएँ, उनीहरूलाई पनि धेरै घाटा भयो जस्तो लागेको थियो। अलमोस्ट अब 4-5 लाख चाहिँ गयो। अब के छ र, म काम नि गरेको थिइनँ त्यति, यसो उभिदिने सफा सफा गर्ने मात्र गरिरहेको थिएँ। अनि त्यही भएर ल दिनु मानेन, नदियोस् भनेर छोडिदिएँ मैले।
अन्त के भयो अरे एनडब्लुसी यता आउँदाखेरि चाहिँ?
एनडब्लुसी अब है युट्युबतिर हेर्दा पेपर भ्यूतिर हेर्दा मजा आउँथ्यो क्या, केही हुँदैन त। म त ब्रो आएँ है, बसेँ है, अब गुड स्पट पाएँ, एनजेके समृद्धि
तिमीले एनडब्लुसी बाई सेल्फ चिनेको हो कि थ्रु गफ पास?
गफ गफ पास। मलाई जेरो इन्ट्रेस्ट, एमएमए हेर्थेँ, this is not my thing भनेर सोचेको, पछि गफ गफमा सुन्दाखेरि होइन
एउटा कुरा, Korea is one of the hot bed क्या अहिले संसारभरि एमएमएको चाहिँ, कुनै किन चाइना, कोरिया, एसियामा चाहिँ इस्टर्न चाइना, कोरिया चाहिँ अहिले टप एथलिट्स छ।
हजुर
जापान त अलिक तलै छ क्या। चाइना र कोरियामा चाहिँ के चाहिँ एमएमएको चाहिँ भइरहेछ, सरी
भइरहेछ हजुर। अनि त्यो म त पहिले इन्ट्रेस्टै थिएन, गफ गफमा सुन्दाखेरि अब ब्रोले भन्छ अप्पर कट कहिले के नि होइन, अनि त्यो रुलहरू सबै दिमागमा बस्ने क्या। अनि त्यहाँदेखि चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँ क्लिक हुने क्या, ए यो भनेको यो रहेछ, यस्तो हुँदो रहेछ, सबै त्यहाँ कनेक्ट गरेर म त कन्भिन्स भएँ। त्यो मेरो कलिग साथी भने नि त्यसलाई धरी सुनाउँदा सुनाउँदा त्यसलाई हेर्ने भएर पछि त दुईजनै प्रोजेक्टरमा हेर्थ्यौँ क्या मजाले। अनि त्यस्तो हुँदो रहेछ इन्फ्लुएन्स है। अनि त्यहाँदेखि जस त्यसरी अब लाइभमा हेर्दाखेरि चाहिँ त्यसरी हेर्दा सजिलो थियो है, मुटु सुटु कहिलेकाहीँ गुजबम्स हुन्थ्यो होइन। यहाँनिर त ब्रो सुरुमै was the first fighter
Suraj Sigdel
त्यो फ्लाइङ किक हान्ने
flying kick हानिदिएर है, ओए के हो भनेर होइन। अनि त्यहाँदेखि
सञ्जयले यस्तो हाँस उठ्दो भिडियो बनाइदिइरहेको छ कि त्यो सुरजको त्यो
खाले चिलको खबिबको उयो जस्तै
होइन फेरि फुल अन स्पिडमा छ है, मार्छ कि के हो जस्तो भइदिएर होइन। ब्रो मलाई त हम्बल डाउन गरायो नि एन्ड अफ सुटफाले। म पनि पहिले त अब होस्टेल अब हुर्केको हो नि त, हानिदिन्थेँ ब्यासिङ स्यासिङ, अब त्यही जुनियर सिनियर होइन, हो त्यस्तो सर्भाइभल is the fittest होइन, त्यो हुन्छ नि, एक दुईजना त ढालिदिन्छ हो अझै भन्ने त्यो घमण्ड थियो क्या। यहाँ आइसकेपछि त है केजमा बन्द छ, कसरी लास्ट गरिरहेको होला होइन। अनि मलाई त डर प्याट प्याट गर है यस्तो ब्रो, I swear to God डर लाग्यो मलाई।
रगतसरी भइसक्यो,
समृद्धिले नि भन्दै हुनुहुन्थ्यो होइन, पहिले पहिले हेर्नु गाह्रो भयो, म त रुको पनि थिएँ, सी मेन्सन इन पडकास्ट है। अनि त्यसपछि मलाई नि एकछिन त गाह्रो भइदिएर नि, ला म त पापी हो कि के हो भनेर त हेरिरहेको छु, मजा लिइरहेको छु होइन,
पापी
हो नि। अनि त्यहाँदेखि एकछिनपछि त I got used to it होइन, बबाल नि बेला बेला म त उफ्रे उठेको उठेँ क्या होइन। अनि त्यो चाहिँ नकराउँ भन्छु तर खोकी लागिरहेको थियो, कराएको कराएँ क्या। अनि त्यसपछि जस बबाल इन्थुजियाजम हुँदो रहेछ bro.
है।
And I'm never gonna miss it जब काठमाडौँसम्म हुन्छ नि।
फेरि फेरि तिमी यस्तो कार्डमा आयो कि जहाँनिर चाहिँ एमेचरहरूको सिन गार्डै थिएन कि
हो म एकछिन बुझिनँ। अनि I asked my brother Alex trains with you होइन, अनि भाइ यो त सबै प्रो हो कि के हो, प्रो फाइट छैन त होइन, खुट्टामा छैन हो त्यस्तो भन्थ्यो होइन त, योपालि चाहिँ त्यस्तो छैन भनेर अनि एक्सप्लेन मी है। अनि जस भाइले बुझाइरहेको थियो सबै कुरा नबुझेको। अनि त्यहाँदेखि नितेश ब्रोसँग नि जस इन्टरेक्सन भइरहेको थियो, हामी त जस I enjoyed है, गुड भ्यू। अनि यता ब्याक कन्सर्ट पनि बवाल भएको थियो, रोड हाउस मुभी हेरेको थिएँ नि, त्यही क्या I was waiting for someone to bash each other क्या हुन्छ जस्तो लागिरहेको थियो है। त्यो भएको भए झन् क्रेजी हुन्थ्यो होला क्या, गार्डहरूले फ्यालेको होइन। सेम कर्नर मेक्रोनर चाहिँ को लाग्यो भन्दाखेरि हाम्रो राहुल ठकुरी लाग्यो है मलाई चाहिँ है, आएदेखि हो त्यस्तो। अनि सबै फाइट कार्ड बवाल थियो नि।
यसपालि ब्लडी भइदियो नि अब
दामी भयो त्यो कसम। मलाई त नो कम्प्लेन्स फ्रम।
फर्स्ट फाइटदेखि है,
अनि त्यो गोकुलको मात्रै चाहिँ इरी भयो, unfortunate, but we need understand that's part of the game, injury, like त्यो एन्टिसिपेसन।
अनफर्चुनेट भइदियो त्यो।
मलाई as a coach I really wanted to see that fight क्या, तर्कराज भर्सेस गोकुल दुईजनै।
फेरि फाइट फर अछामको थ्रोन रहेछ नि त त्यो फाइट चाहिँ।
त्यही त, त्यो हातै भाँच्छ गोकुल चाहिँ रिम्याच रिम्याच कराइदिँदै थियो नि क्या त्यहाँ। अब मलाई सबसे हाँस उठ्दो one thing I might forget, there's a lot of shit happening behind the scene I was trying to mitigate होइन त्यो सिचुएसन। तर one thing I never forget is राहुलको फाइट हेरिरहेको थिएँ कि म त्यहाँ माथि ब्रडकास्टबाट, अनि त्यो मेरो भ्यूबाट चाहिँ कमेन्टरी तिमीहरू देखिरहेको थियो, तिमीहरूले could not see me होला, but I could see the three of you.
हामीले देखेन लाइटले गर्दाखेरि।
त्यही त लाइट, त्यही त लाइटको पछाडि थिएँ नि त म। So what I could clearly see was you guys and सञ्जयको media table फेरि चिक्ने साइडमा हो, सञ्जय सिमीहरू बसिरहेको रहेछ। Best seat in the house होइन, नर्मली म पनि त्यहीँ हुन्थ्यो नि त। So I never knew like कस्तो देख्छ क्या बाहिरबाट। अब म हाँस्दै थिएँ, तिमीहरूको अडियो यहाँ कानमा आइरहेको छ तिमीहरू बोलेको, र देख्दा चाहिँ तिमीहरूलाई त्यहाँ देखिरहेछ मैले। अन्त राहुलले त्यो लेग सेकेन्ड राउन्ड होला हो, सेकेन्ड राउन्डतिर राहुलले त्यो तिन चारवटा continuous leg kick back to back, त्यसले त्यो अलिकति विकनेस देखायो कि Rahul was just pouncing on that with no thought whatsoever होइन।
back to back हान्यो।
The only person I can see, Sanjay, fuck the media table. He's up and he's screaming. Yeah, he's fisting like continue. Each kick one fist. Each kick one fist. Each kick one fist. म चाहिँ सञ्जयलाई फोन गरेर ओइ जाठा बस्न हो तल भनिदिनु आँटेको थिएँ कि, तर म पनि त्यही जोसमा leg kick after leg kick. IUS
होइन, I get it के, किनभने पब्लिक पनि क्रेजी। अरूकोमा म होइन भन्छु 50% क्राउड हुन्छ नि, अब त्यहाँ खुलेर चिच्याइरहेको थियो होइन। राहुलकोमा त आम्बो माथि हेर्छु है, यता पछाडि हेर्छु त्यहाँनिर चिच्याएको छ, यता साइडमा हेर्छु अगाडि पनि, अब मै धरी उठी उठी हेरिरहेको थिएँ क्या, भ्यू राम्रो देखियोस् के अब हान्नु होइन, बबाल नि जस I get it.
Rahul त कसम is like अब I don't know, like एउटा कोर त होला who are regular, but अब युजली नयाँ क्रप आउँछ नि त भ्युवर्सहरू, but still he manages to make his, yeah man, somehow क्या।
win them over खालके
अब एक्साइटिङ नै हुन्छ कि त्यसको fight, either like he comes back from the brink of हुन्छ नि losing, or like he's beating the shit out of someone हुन्छ, जहिले के न के हुन्छ कि त्यसको ड्रामेटिक, अनि त्यही दामी हुन्छ क्या।
लुजिङ। योपालि त स्पिनहरू हेभी स्पिनिङ सेट भएको हिकायो नि त्यसले, स्पिनिङ किक एट।
अनि लाग्यो नि एक दुईवटा त दामी लाग्यो, मेरै अगाडि लागेको एउटा त मजा आयो।
तेरो चाहिँ कस्तो भयो एक्सपिरियन्स एज लाइक योपालि म कमेन्ट्री बक्समा थिएन नि त, फर्स्ट थिङ तर फरहानले हेब्बी गरिस् कसम, अनबायसली भनेको म सुनिरहेछु। I was kind of like तिमीहरूलाई टेस्ट गरेर पनि थिएँ कि खासमा I wanted to, किनभने त्यहाँ म जब हुन्छु I don't know के क्वालिटी के भइरहेछ, म त्यहाँ तिमीहरू जस्तै भएर बसिरहेको हुन्छु नि त। This time I did not mean to, but something just happened and I found myself in that broadcast box. I'm like, okay, this is, I think I should just chill here for a few fights, then I'll go down to the commentary भन्ने मेरो initial plan. But some shit came up again, needed my attention, I'm there. But at the back of my स्पिकरमा चलिरहेछ क्या त्यहाँ एउटा त्यो टिभी, त्यो ब्रडकास्ट टिमको। Then I was like, ए यिनीहरू राम्रै फ्लोमा छ, Farhan is hitting the notes, you are doing the nice job like assisting him like be himself हुन्छ नि, and you're there right टाइममा, टाइमिङ तिमीहरूको सिसन माम्स पनि एज अ स्पेक्टेटर हल्का ऊ त्यहाँ बसिरहेछ and everything was good. I was like okay जाउँ नेक्स्ट फाइट जान्छु, नेक्स्ट फाइट जान्छु, नेक्स्ट फाइट जान्छु भन्दा हाफ टाइम भइसक्यो। त्यो चाहिँ अब लाइक यिनीहरू अलरेडी रिदममा छ, I don't need to go and break it जस्तो लाग्यो। सो I thought I त्यहाँबाट स्पेक्टेटर हुन्छु भनेर। बट या फन्टास्टिक तेज कसम भनेको भर्सेस छोडिदिएँ अब होइन, कसम तेरो पोइन्ट अफ भ्यूबाट भन्न।
यसपालि त अब अभियसली दामी त दामी थियो है। I think this was the first time हामीले बाहिर गरेको होइन। अनि अब एकछिन अब त्यो सुरुमा हुन्छ नि एकछिन त्यो अलिकति जिटर्सहरू हुन्छ नि, लु अब फेरि है खालि, because like अब त्यो ब्रडकास्टमा जान्छ भनेर अब थाहा छ नि त already, and then there are like pay per भ्यूमा छ, पिपल are watching भनेर थाहा छ। हो त्यो एक माथिबाट त्यो ड्रोन छ। यसपालि चाहिँ त्यो एउटा कुरा चाहिँ भन्छु कि यसपालिको त्यो ब्रडकास्ट त्यो ट्रान्जिसनहरू चाहिँ फ्ललेस थियो, फ्ललेस थियो।
लाइभ ड्रोन
त्यो जुन चाहिँ त्यो के भन्छ एन्ट्रेन्समा like you have like each camera on each fighter when they announce the switch back, and then त्यो and then switching back to like the drone shot, and then like त्यसको smoothly like entering the cage, and then like again back to त्यो के भन्छ फाइटर कार्डहरू ठ्याक्कै हुन्छ नि। It was like कसम म त I think दुई तिनवटा फाइट त मैले स्क्रिनमै हेऱ्यो, हेर्नु पनि हेरिनँ मैले यतातिर त।
मैले त्यो फ्लाइङ किक चाहिँ स्क्रिनमा देख्दिएको, मैले लाइभ देखेन नि। म चाहिँ स्क्रिनमा गो भनेको स्क्रिनमा हेरिरहेको छु कि अचानक फ्लाइङ किक पो गइदियो हो। म त I was like did that fucking really happen खालके
अनि त्यो स्क्रिनमा हेरेपछि पनि त्यो बोल्दा बोल्दा त्यो स्क्रिनमा हेर्ने कस्तो बानी हुँदो रहेछ क्या होइन, you forget like अर्को एङ्गल पनि छ क्या तेरो यहीँनिर खाले क्या, कहिले देख्दैन नि त, एउटा एङ्गलबाट मात्रै देखिरहेको हुन्छ नि त।
त्यो रियल एङ्गल
अनि त्यो अब हातहरू के भइरहेछ थाहै हुँदैन, but is happening right here क्या। म I can just like यस्तो गऱ्यो भने म देख्छु क्या त्यहाँनिर, अनि त्यो इन्टु त्यो स्क्रिन। तर बट that was because त्यो ब्रडकास्ट वाज फ्ललेस क्या त्यो आज यसपालि चाहिँ। अनि त्यो फर्स्ट त्यो ड्रोन सट जब माथि आयो त्यो त्यतिखेर त घाम डुबेको थिएन नि त, त्यो लाइक भर्खर सनसेट भइरहेको थियो। अनि माथिबाट टक्क त्यो प्रेयर फ्ल्याग्सहरू, and then the fighters were like just like warming up, त्यो दामी थियो। त्यो एक हेरेपछि त हाम्रो लु आज सकाइदिउँ खाले। अनि सिसन माम्स र फरहान पनि थियो। Farhan as always like he was like prepped होइन, त्यसले सब सिट्सहरू लिएर आएको थियो।
अन पोइन्टै कसम I'm really proud of Farhan नै कसम भनेको।
Not just like points मात्रै होइन कि त्यसले चाहिँ अब यो पोइन्टको बारेमा हामीले के भन्दा हुन्छ पनि लेखेको थियो क्या। So like it made it like really easy. अनि he does all the fighter एन्ट्रेन्सेसहरू where he gives them like gives the viewers like दामी दिएको थियो।
Wild he carried it नि, he carried it solo.
And then slowly we transition back into the fight.
I'm glad he stopped fighting and started commentating क्या, कसम भनेको।
त्यसले इनरिङ पनि राम्रै दिन्छ।
हेप्पी दिन्छ नि।
हो, इन रिङमा नि
In ring is the most difficult नि, कसलाई अब there's no script, nothing. अब भर्खर तैँले जे हेरेको छस् त्यो नै तैँले।
यो त्योमा त्यो इम्प्रोभाइजिङ स्किल, त्यो इन्टेलिजेन्स हुनुपर्छ कि, त्यो क्राउडको भाइब फिल गर्नुपर्छ।
मनिषले चाहिँ फरानलाई टर्न डाउन गर्दै नि, यत्रो लामो क्वेसन सोध्यो, अनि मनिष, "What do you have to say?" "I just want to thank God." अनि फेरि बोलाएर कुनै के सोधेको थियो, अनि फेरि त्यस्तै सर्ट कुनै के हान्छ, "Give me money."
Let's go lock and roll भनेर।
But damn, Manish 25K Chhetri, bro, straight up killer, man. त्यसले त सकाइदियो यार। त्यसको त युट्युब सर्ट्समा पनि फुल फाइट हाल्नु मिल्छ ब्रो, 45 सेकेन्डमा त, एक मिनटभन्दा कम
लास्ट टाइम
होइन, he's on a tear, ठिकै छ।
थियो,
अब next fight, whenever he decides to.
especially because he didn't take any like damage.
I just wanna say, I won't say anything much. मनिषले पनि ल्याङ्ग्वेज सिक्दैछ है, I just wanna say that much.
के, कस्तो ल्याङ्ग्वेज भन्नाले?
अब भनौँ न,
ए, बाहिर जानलाई।
Manish is learning languages too, Japanese, लु त्यो पनि भनिदिन्छु।
आम्बो।
You know what I'm saying? So that Manish not the guy that I was talking about earlier.
अँ।
That's a different guy. Manish पनि जापानिज सिक्दैछ, त्यति चाहिँ भनिदिन्छु आजको थिम ल्याङ्ग्वेजकै कुरा गर्दाखेरि। You know what I'm saying?
अँ,
Whatever, होइन, ठिकै छ। I want the best for the guys at the end of the day.
ठिकै छ।
तर मेन इभेन्ट चाहिँ फेरि
अम्बो
कम्मरबाट पन्च हिर्काउँदै थियो यिनीहरूले। द्याट सञ्जय र मैले हो नि खासमा चिक्ने। एक दिन अगाडि सञ्जय माम्सको त्यो डाइरेक्सनमा चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट भिडियो छ नि, दुईजनालाई उक्साएको छ, उक्साएको छ।
अँ
सञ्जय माम्सले भिडियो त्यस्तै। अभियसली यिनीहरूले दिनमा त्यो फाइट, त्यो भिडियो निस्किने पनि यिनीहरूले मिनिमम 20 चोटि त हेऱ्यो। अनि त्यो भिडियोमा अब स्लाइ के के दिएको छ एकअर्कालाई हुन्छ नि, त्यो बिल्डअप भएको छ क्या।
अँ।
बबाल।
बिल्डअप त्यहीँ त्यो फेस अफमै त्यो मोक्सको भित्र स्टेजमा राखेर सञ्जय क्यामेरामा, म बिचमा, दुईजना अलमोस्ट यत्रो they can punch each अदरको रेन्जमा। त्यहाँ इन्टेन्स, त्यहाँ jokes plus serious plus ego plus त्यो हिट सबै भइरहेछ। सञ्जय माम्स चाहिँ त्यहाँ एनिथिङ can happen खालके। म चाहिँ बसिरहेछु हो। Then I was like, भोलिपल्ट फाइट हुँदाखेरि डेभिडले र प्रखरले पन्च हुन्छ नि, 1 2 त यहाँ छ, त्यो एउटा पोइन्ट पछि चाहिँ कम्मरबाट हुन्छ नि क्या, यहाँबाट पन्च हिर्काउँदै थियो डेभिड र प्रखरले। त्यहाँदेखि चाहिँ it hit me back like damn, त्यो सञ्जयको भिडियोले गर्दा हो यो। खासमा यिनीहरू टेक्निकल हुन्थ्यो कि खासमा, तर त्यो भिडियो बनाएपछि चाहिँ कम्मरबाट बुझिस्, लोडेड क्या झिक्ने, थोपडै भसाइदिन्छु तेरो खालके। त्यही हो, फाइट मजा आइदिए। अब it was a good fight होइन। Obviously Prakhar ran away with it, but David was there. Like it was fight of the night for my like डेभिडले एक दुईवटा पनि नेस्टी हिर्कायो नि त्यसलाई लेग किक पन्चमा।
नेस्टी गयो नि। त्यो बिहानको भिडियोमा पनि त it's like सिधै हानेको छ नि त्यसले, त्यो ओभर ह्यान्ड के, सिधै मुखमा। तर अब it just landed awkwardly, not like
Thankfully his hand didn't break in that, किन सुनिलको त्यही पन्चमा हात भाँचेको क्या, same punch, not during the thing.
A not during the उयो।
सुनिलले त्यही ओभर ह्यान्ड हान्दाखेरि हात भाँचेको, प्रखर डेभिडको पनि भाँचेन, डेभिडको चाहिँ
ए सुनिलको सबमिसन दामी थियो त्यो चाहिँ।
दामी थियो, विथ अ ब्रोकन ह्यान्ड हिर्काइदिएको। अब
That guy is good, man. मेरो त फेभरेट फाइटर चाहिँ यार सुनिल पुन। अनि उसको अस्बिन पनि हेभी थियो यार।
अस्बिन चाहिँ क्लिनिकल थियो है योपालि।
आम्बो dude, ASAP Osbin
होइन योपालि होइन साँच्ची, होइन साँच्ची अस्बिन पनि ठुलो गफबास पेटेन्ट हो। अस्बिनलाई मैले जानी जानी योपालि अलिकति गाह्रो फाइट ल्याइदिएको थिएँ, साँच्ची भनेको। He was the underdog, his opponent was much experienced than him.
dealt with nicely. Yeah, त्यो रेकर्ड हेर्दाखेरि पनि it look like, plus he was undefeated होइन, no longer.
अनि I was like, okay, this is a good test for, yeah, plus it's a good test for him. होइन, that guy looked good also. Like if you look at his body language while fighting, he's doing the good things, like defensively, offensively निहरू हान्दैछ, राम्रो गर्दैछ।
Yeah.
But I just caught him with that punch and it's a small glove, anything can fucking happen.
ठ्याक्कै यतापट्टि आउँदाखेरि चाहिँ सिधै पाथमै भेट्दैन नि त्यो फोर्स, त्यो हुकले चाहिँ। आम्बो त्यो
Bro, सागर र हाम्रो सोनाम वङचुकको फाइट पनि दामी थियो।
ब्रो, मलाई चाहिँ मेरो फेभरेट पार्ट चाहिँ त्यो थियो मेरो कसम। त्यतिखेर चाहिँ मैले like whole time I was just like, अब के भन्नु होइन, because everyone is like, अब Sonam was like big underdog नि त्यो फाइटमा।
स्पेसली लाइक हो नि, अब like people who watch Warrior series, उनीहरूको लागि त अन्डरडगै थियो नि सोनाम त।
हो र, Sonam was underdog होइन, but that's in their point of view, but from a real standing point of view, I think Sagar was underdog.
होइन, just like Casual भ्युवर्सहरूको लागि क्या, who've seen like अब who've seen Sagar fight like,
A okay, who really knows the game, right? Because I know
अनि किन सागरको पनि फेरि नकआउटहरू छ नि त।
होइन, प्लस होइन, सोनामको ग्राप्लिङ एक्सपिरियन्स बेसी छ नि त सागरभन्दा।
त्यही त,
So he tried taking him down, but Sagar did a fantastic job of हामीले जे ट्रेनिङ गरेको थियो, म त्यो एक हप्ता जुन पोखरामा बसेको थिएँ, I'm not trying to blow smoke up my own ass. Sagar has a good kick boxing background, but his wrestling, his defense, anti wrestling चाहिँ सस छ क्या खासमा।
सस थियो नि। त्यही त, सुरजसँग फर्स्टमा खेल्दा सस थियो नि।
त्यही त। सो त्यो 10 दिन जुन पोखरामा थियो नि, we work क्या, सुनिल, म, जेनित, सनिज उनीहरूको कोच र दिपेश, a few days we were just drilling the same thing, and when he did the things he was doing, I was like, "Fuck this guy, man." Like that sense of gratitude I was going through watching Sagar, even though he's not my athlete, like he's not my lock and roll fighter. By my, I mean like lock and roll fighter. He's an NWC fighter, whatever. But just the fact that he could do it against a little more seasoned MMA fighter in Sonam भनौँ न, I was like, okay, this fucker 21-year-old guy, we gotta get behind him जस्तो चाहिँ मलाई त्यो चाहिँ फिलिङ भयो क्या त्यति बेला।
त्यो मैले हेर्दाखेरि चाहिँ अब like everyone was like अब सागरले जित्छ स्योर खाले टाइप्स थियो नि त। अनि अब I just needed अब अलिकति डेभल्स एडभोकेट खाले कि, तर like don't undermine Sonam, is a dog खाले दिएको दिएको थियो कि।
He is a dog. He is
And then he showed up क्या, and I was like, fuck, redeemed खाले क्या, मैले भनेको चिजहरू।
होइन, he is a dog. Last summer he was still standing.
Yeah.
They were still going. It was not like he could have gone five rounds.
It was like त्यो च्यान्डलर र गेजी खाले टाइपको थियो क्या, लाइक बाङबुङ थियो नि।
Anything could have happened. पाङ पाङ र त्यो सेकेन्ड राउन्डमा सोनामले एउटा यस्तो मिठी क्रस हान्छ कि सागर स्टन हुन्छ नि, एन्ड he tracks back दुई तिन स्टेप क्या। And I went and I spoke to Sagar, तँलाई त्यो लागेको थियो है? He's like, "I didn't know where I was" type. त्यो पन्च लाग्दा। सोनाम पनि ढिट छ नि। I really like Sonam. Norbu doesn't do justice.
His record doesn't like show, like it doesn't reflect क्या।
That's what I told him. I said, like, "Bro, like, don't worry. You always got a fight in NWC anytime you want. You just gotta tell me." On top of that, like Norbu too. First round त सुनिललाई हिर्कायो नि त्यसले दुई तिन घुसी स्याटिस। Sunil lost the first round. Only that punch that broke, I mean, made Norbu's nose, got him off guard, and Sunil got that choke. But Norbu was there, right there, first round. Like, Sunil was out of place.
First round थियो। त्यही सुनिलको चाहिँ he always has his grappling उ त्यो in his back pocket नि त। That's what त्यो भन्दैछु त, सुनिल इस्लाम जस्तो छ, एक भेटेपछि चाहिँ होइन जिस्किनु हुँदैन अब खाले, then he goes back to basics क्या।
एकछिन खेल्नु।
अनि त्यो गरेपछि चाहिँ it just shows like ग्राप्लिङमा चाहिँ that guy is by far
Dipesh Saru Magar came out guns blazing. Eh, motherfucker, dude. Like, what a guy.
है।
Bro, I was watching that fight. I was like, this fucker, dude. Like,
He was there like उयो टाइप्स के, खलिल राउन्ड्री टाइप, लाइक the के अरे खुनीले त पैसा नदिएको टाइप्स।
अनि उसको पनि त्यही हो फेरि, going back to
त्यही त्यतिखेर डिस्कस गरेको थियो हामीले।
he's pursuing to go abroad, you know what I'm saying? So he was actually supposed to, the only reason actually, I'll be honest, the reason Dipesh Saru Magar did not get performance of the night, people were asking me, like, "Why not Dipesh?"
त जानु अगाडि चाहिँ एक चाहिँ है।
I was like, because he was initially supposed to fight Sagar. That was a fight. They even had a face-off, all that jazz, and then he said he couldn't fight. We had to change that fight. NWC had to scramble to make a fight. We found Sonam. Then Dipesh, we didn't know he was fighting. Last moment, he came and fought Khuni. I mean, Dipesh was training. I know he was training because I seen him in Pokhara. He was in good shape and everything. He didn't just roll out of the couch. He was training. And he took the fight, but it was not the fight he was initially supposed to fight. He fought a fight in Khuni. It was a good fight for Khuni. He was there. He was not... He didn't get finished.
अब that guy has a chin, man, कसम।
So now, like, he'll be more confident, hopefully. भन्ने कुरा हो। But the Pokhara guys went 4-0 again.
Pokhara guys है।
No, seriously, can I say something? अहिले नै. We're doing a NWC in Pokhara New Year's ma.
Coming.
हो।
Let me just say that, yeah. 100%. NWC 6 चाहिँ होइन, त्यो चाहिँ might be NWC 7.
NWC road मात्रै अब चाहिँ रोड हाउस पनि रोडमा, on the road.
कसम भनेको 6 को चाहिँ let me just say that right now. So I just want to create a buzz पोखरामा।
त्यो चाहिँ I will go out of my way and beyond to do it, make it happen. We are working behind the scenes. Forget about it. NWC 7 चाहिँ त्यो हो. 6 अझै we are working on it भनौँ न. 6 आउँदैछ.
ए, 7 चाहिँ पोखरामा हो। ए, 6 चाहिँ is in the works.
6 बाँकी छ त्यसको अझै 6 र एउटा वरियर सिरिज छ क्या बिचमा till the end of the इयरसम्म, बुझिस्?
Okay, end of the year भनेको के Nepali end of the year?
घन्टा Nepali end of the year हाम्रो पोखराको त्यही अस्ति हाम्रो भएको थियो नि किक बक्सिङ त्यस्तो, तर अब एनडब्लुसी हुन्छ।
So 26को अनसेटमा। Okay,
Yes sir. So yeah, Pokhara guys,
but before that we have one more NWC.
we have one more NWC and one more Warrior series. So हाम्रो क्यालेन्डरमा चाहिँ त्यस्तो छ, we are everyone is now होइन अहिले ठिकै छ।
But you never know के के हुनसक्छ होइन।
अहिले एनडब्लुसी 5 छ, एकैछिन एक हप्ता एभ्री वान is of अहिले break. Lot of pressure to a lot of people behind the scenes, lot of injuries, lot of shit happening. I don't even talk about NWC future. Let's just talk about NWC 5. अहिले हाम्रो टिम बसेकै छैन क्या, lot of books to clear, accounts clear गर्नुपर्ने हो, यो त्यो फाइनेन्सेस, यो there's lot of shit के। Like people for like us, the team, the work starts when the event ends के खासमा। Yeah, the work does happen in the anticipation of it, but the media team, the organizing team, fight night is where we work, but the extended काम अझै behind the scenes people don't know about हुन्छ नि छ। So we are still on it. We'll take another a week or two to clear everything and start planning on other next moves भनौँ न। So yeah, so त्यो भयो। अन्त सुनिलको फाइट, अस्बिनको पनि हरामी थियो, राहुलको। अन्त मेन इभेन्टमा को थियो, मेन कार्डमा को थियो पाँचवटा, कस्तो कन्फ्युज भयो म।
मनिष।
मनिष, गोकुल हो, गोकुल चाहिँ त्यही त। तर्कराजलाई पनि त्यो भयो क्या मलाई खासमा अलिकति स्याड भनौँ न। He couldn't, bro, this guys train for like 2-3 months for one like 9-minute fight, right?
त्यही त
त्यो पनि in best case scenario if it goes to the distance. Especially the amateurs भनौँ न, they want to get as much as experience in the time allotted on the. So for me, like I feel as a coach, and I feel like it's better if an amateur, like for Sagar, it was better if it went 3 rounds. Ke? He knows himself ke now, like how much he can push, what is like to be a three round grind ma, rather than like 10-second knockout. Yeah, you learn that you can punch, but you don't really learn about how vulnerable you are in the deep end ke. So I was happy Sagar went all that 3 rounds. I was more happy than he rather than getting knockout, like going like a dog fight with Sonam. It'll help him down the road. Get like he can always tap back to that experience and be like, okay, I can push myself so much. You know what I'm saying? So about Manish ko chai abo last 2 fights was like, it was good for this time actually. Like Sudeep looked, but I felt like Sudeep didn't want to fight when I just looked at him.
Bro, मनिषलाई देखिन।
He was too worried about Manish ko boxing. He forgot like Manish is from Lock and Roll Jiu-Jitsu team.
I think Manish won the fight at the face off नै। कसम, त्यसले चस्मा जब निकाल्यो नि, डन, त्यहीँ डिसाइड भइसकेको थियो fight.
I saw like Manish, like you know, last 2 fights, Manish has been boxing the other guy's face off. So I saw like Sudeep, like fake my he was hands up. यत्रो तल खुट्टा दिइरहेछ, then that's like take down गरेर why take damage types क्या। So clean clinical performance हो मनिषको।
फ्ललेस नै थियो त्यो त।
जेनित र कृतिमको पनि राम्रो भएको थियो है। Like some people who love the game understand that Zenith went 3 rounds grappling. Kritim is a bigger guy, more stronger
बिगर आम्बो वाइल्ड उयो थियो यार त्यो, के भन्छ, Muscle discrepancy त त्यहाँ danger.
guy. Kritim had missed weight also. अन्त Zenith was kept his cardio up, kept that Pokhara hustle up होइन, keep रिलेन्टलेसली ग्रापल गरेर राम्रो भयो।
The relentless चाहिँ त्यही हो, जेनित नै।
त्यो क्लिप मैले तिम्रोबाट मात्रै देखेँ नि, त्यसले त्यो रगत चाटेको यस्तो दामी लाग्दिरहेको
ए, उसले जेनितले,
नाक। जेनितले आफ्नो रगत चाटेर लेकी खाइदिन्छ नि उल्टै क्या। कृतिम पनि झट्ट चाट्छस् ला यो चाट भनेर लेग किक झ्याम्मै हिर्काइदिइहालेको क्या। त्यसले चाट्दा चाट्दै लेग किक खाइदिएको, कस्तो चाहिँ होला अब।
जेनित म्यान अति त्यो डिसिभिङ छ क्या त्यसको।
What did you think about the first fight? So I had people ask me, what do you think about that?
First Fight के डिसिजन भनेको डिसिजन खै मलाई त चम्पत जिते जस्तो लागेको थियो।
Yeah. ए हो, मलाई इनिसियली त्यस्तो एकछिन लाग्यो, then I really thought back, then खुनी के अरे सिग्देलले नै जितेको क्या खासमा। First round, even if you give, it was close, it was close, but you look at it again होइन, you got the clip.
But it was close. It's pretty close.
First round, some he made a stupid decision, flying kick, look stupid, whatever. I loved it. He fell. Champat was right there. Bam, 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 bam. First round, Champat, no doubt. Then Khuni, के अरे, that guy got bloody also, okay? So in a little bit bloody sense ma, you give it to Champat, right? But you objectively look at it, होइन, सेकेन्ड राउन्डमा चम्पत क्लोज भइरहेको थियो, त्यसले टेक डाउन गर्छ क्या, टेक डाउन गरेर अलिक सेकेन्ड राउन्डमै टेक डाउन गरेर ड्यामेजहरू गर्नु, लाइक पन्चहरू हान्नु खोज्छ। सेकेन्ड राउन्डमा चाहिँ अझै एक्टिभ थियो त्यो, पन्चहरू हान्नु खोजेर ढाँड साँडहरू चढ्नु खोजेर। So in second round you could given to Champat, you could given it to Sigdel, right? Second round you go look at it. Third round त it was full Sigdel.
कसले चाहिँ कसको फाइटमा उ त्यो भएको थियो, लाइक त्यो फर्स्टमा गिलोटिन थियो, त्यसपछि बुलडग चोकमा ट्रान्जेक्सन भएको थियो नि, रिभर्स भयो, त्यही फाइटमा हो नि होइन?
त्यही त हो, फर्स्ट राउन्डमा हो त्यो।
फर्स्ट राउन्डमा। ओ या, फर्स्ट राउन्डमा झन्डै त्यो गिलोटिनमा सकेको थियो।
अहिले त खासै लागेको थिएन, तर त्यसले ट्राई चाहिँ दिइरहेको थियो, but that was safe only. It wasn't त्यस्तो क्याच भएको थिएन क्या, प्यानिक हुनुपर्ने खालके।
तर त्यो सेकेन्ड वान चाहिँ बेलले सेभ गर्यो, त्यो चाहिँ अलिकति नमिठो लागेको थियो त्यो चाहिँ, त्यो बुलडग चोक चाहिँ।
त्यही भएर त Champat first round whatever down होइन। I was, मैले पनि फर्स्टमा चम्पत सोचेको थिएँ, then I went back, watched it, I was like, okay, I can see where the judges are coming from.
Yeah, it was close, like it could have gone any way खाले, बट तर मेरो चाहिँ अलिकति धेरै एक्सपेक्टेसन थियो कि सुरजबाट, स्पेसली लाइक त्यो सागरसँग फाइट देखेपछि चाहिँ।
जस्तो जेनितको त जेनितले ठिकै छ, यो पालि एटलिस्ट वाज बक्सिङ अलिक इम्प्रुभ गरेको देखिरहेको थियो। I just wish this guy, he's athletic guy के ब्रो, फेरि ज्याक छ होइन, is explosive छ क्या, which is really good for wrestling क्या, लाइक that Cody Sandhagen जस्तो हो नि त,
त्यही त। I think he's like, he looks much better on the back foot जस्तो लाग्यो मलाई चाहिँ। सागरसँग चाहिँ he was on the back foot, अनि त्यसको फुटवर्क दामी थियो कि। अब यसपालि चाहिँ he was the one was like aggressive चाहिँ ऊ थियो, अनि यसमा चाहिँ he look अलिकति अकवर्ड के, मेबी because अब चम्पत अझ अलिकति एक्सपिरियन्स धेरै भएर पनि होला स्ट्राइकिङमा, चम्पत चाहिँ अलिकति काम कलेक्टेड खाले थियो क्या।
लाइट front foot aggressor. यो यति एनडब्लुसी भएछ नि अहिलेसम्म, मेन इभेन्टहरू कति भएछ, तर प्रखर जतिको विनर चाहिँ कोही भएछ छैन, त्यो चाहिँ म भनिदिन्छु।
किन?
प्रखर जतिको विनर चाहिँ भएछ छैन। प्रखरले यहाँ नेपाल एनडब्लुसी आएर एउटा कुनै कुन चाहिँ लेडी मोडल टाइप्स, अब इन्स्टाग्राम model टाइप्सलाई भेटेर कोरियन खाना खानु लगेर ओभर त्यहाँ त्यो रिल सिलहरू बनाएर हो, रिलमै चोक हानिदिइरहेको छ चिक्सलाई,
I followed him Korean. यो फोटो नै छ यस्तो वाला।
आम्बो।
Anaconda choke. I don't know what the fuck that means, okay, like freaky shit, like fucking anaconda choke भइरहेछ। म त अब लाइक ड्याम, यतिको युकी र रविन्द्रले पनि जितेको थिएन है यति चाहिँ, म्या कसम भनेको कहाँ त्यहाँ you Siliguri पुगेको छैन, त्यहाँ सिलिगुडीको रुटिन अफ नेपाल बन्द जस्तो पेजले पनि ल लाइक प्रखर यो होइन टक्क आयो, विशाल साहुलाई कल आउट हानिदियो, केएफएन, you know swagger हुनुपर्छ क्या अलिकति।
ए अँ, त्यो देखाएको थिएँ मैले। अँ,
Came, walk his talk, like bro, that guy was acting like David owed him money fucking like
you could see the animosity दुईजनाको है त्यसमा चाहिँ।
त्यो सञ्जयको भिडियोले गर्दा हो क्या खासमा भन्दैछु।
त्यही त, I'm coming for your head है।
उनीहरू फर्स्टमा ओभर साथीभाइ थियो, त्यहीँ जोसिसक्यो क्या दुईजना त्यहीँ मोक्समै। अन्त पार्किङ लटमा भेट्दा त
अब त्यो के भन्छ, डेभिड सानो हो कि प्रखर ठुलो भयो त, प्रखर लुक ज्याक्ड म्यान, अम्बो
होइन वेट कट हुने जसम्म David was looking pretty tall, Prakhar looking like fucked up, rehydration पछि त
आम्बो, he look jacked man, आम्बो, he was just like stomping down उयो खाले क्या, डेभिड स्ल्याम हान्दियो क्या अनुहारमा, आम्बो, ऱ्याम्पेज टाइपको।
प्रखरको जिउ को जस्तो भने त हेक्टर लम्बार्ड भनेछ क्या एकजना, तर थाहा छ सेम छैन भन्दा अप्पर बडी चाहिँ ज्याक अम्बो, he was swinging from his hips at like body, body, head, head.
आम्बो।
David also like kicking होइन। फर ब्रो मैले नि जोतेको होइन, लास्टमा गएर is our joint decision नि त हुम टु गिभ what भनेर। लाइक म र महेन्द्र दाई फर्स्ट राउन्ड सकिने बित्तिकै फाइट नाइट यही हुन्छ, we don't know even if it finishes second राउन्डमा, let's just give this the fight of the night. लास्टमा त प्रखरले घिसार दिन्छ नि क्या, त्यो चाहिँ अलिकति नै अति नै थियो त्यो चाहिँ।
अँ, आम्बो, के के गर्यो त्यसले, स्ल्याम हान्यो, घिसार्यो। अझै त्यो फर्स्ट राउन्डमा त्यो एउटा नमिठो हानेको थियो नि ब्रो, म त सक्यो भन्दा हाने त्यो त।
आम स्टन हुन्छ नि डेभिड लडेर।
डेभिड त त्यहाँ भुइँमा के के खोज्नु थालिदिएर यो खाले, म त सक्यो होला भन्दा, but damn, David recovered, man.
होइन, Sanju माम्सले he did a good job not stopping it.
कसरी
त्यो चाहिँ he let it go है।
अति, I don't know how he recovered from that, because he was like already like like bro, त्यहीँ स्टेसन थियो क्या।
डेभिडको चाहिँ खासमा अब जुजुत्सु राम्रो छ नि त प्रखरको भन्दाखेरि।
क्या छिटो हान्थ्यो कि ट्रायङ्गल, आम्बो।
सो It's not Prakhar गार्डमा नगएको राम्रै हो क्या, asking to stand up, like it makes sense and
Yeah, for the actually like viewer, like casual भ्युवरबाट हेर्दाखेरि चाहिँ त्यो बस सुतेको मान्छे डराएको जस्तो देख्छ क्या, actually चाहिँ माथिको मान्छे डराइरह हो नि त, होइन?
but like खासमा चाहिँ खासमा इभन लाइक प्रखरले हान्दाखेरि David like willingly falls, like Nate Diaz खालके willingly you fall so that that guy comes and you can start wrapping him up होइन।
Like I don't want go in the ground game, खास चाहिँ त्यो हो नि त।
So Prakhar didn't bite into that, which is smart of him, like जस्तो लाग्छ मलाई। So even he could use like a 3 round experience के।
को Prakhar?
Prakhar is also just 3-1 हो नि त। So he could use his long टर्ममा राम्रो हो क्या, like to get as many minutes as you can while you can हो क्या। सो प्रखरले अब डेभिडलाई फर्स्टै राउन्डमा नकआउट गरेको भए पनि ल ठिकै छ, लाइक राम्रो हो, बट लाइक लङ टर्ममा you would want experience त्यो cage time under lights, and you cannot buy that anywhere, like not in the gym, not in training. मलाई चाहिँ त्यस्तो लाग्छ क्या। सो त्यही Rabindra's fights, last few fights is at 3 round 3 round 3 round, right? Now he knows क्या 3 राउन्डमा कति चाहिँ म 15 मिनटमा I can push myself, कति चाहिँ आम रेड लाइनिङ, त्यो आफूलाई थाहा हुन्छ as an athlete, which is really good जस्तो लाग्छ। अनि also talking about Rabindra, stay tuned guys, fucking hell, रविन्द्रको यो season 2025 season big news coming up है। I don't give out much अहिले पछि हामी मिलेर when things are official we'll get down to the nitty gritty of the fight. Trust me, it's gonna be Nepal's combat sports one of the biggest fights भनौँ होइन। Opportunity. Rabindra is training right now, अहिले नेपालमा छ, but currently he is with Yuki and the rest of Soma Fight Club in Bali. अन्त he is officially part of that team. अन्त अहिले he's just come here just to be in.
ल्यापटपमा हेरेछ जस्तो लाग्यो, आउट भइदियो।
अनि त्यही thanks
अಯ್यो, त्यतिखेर लाइक उता के भन्छ एनडब्लुसीमा मैले अब ऊ त भइहाल्यो, there like couple of other भ्युवर्सहरू पनि आयो। एकजना भाइले मलाई पुरा हुडी देखाइरहेको, दा हेर्नु न हुडी देखाउँदै थियो। ल अब मैले त्यो भाइको नाम चाहिँ बिर्सेँ, भयो लाइक साउट आउटैको। अनि आयुष भाइ पनि भेटेको थियो।
आयुष,
अँ ब्रो, आयुष भाइले मलाई साउट आउट दिए, साउट आउट दिए। आयुष भाइ चाहिँ कसम यो चाहिँ सबै एनडब्लुसी आएको छ यो भाइ चाहिँ।
यति चाहिँ हुनु पऱ्यो नि guys. Thank you so much guys, love you man, like truly, madly, deeply
तिमीले भेट्यौ त्यसलाई, आयुषलाई?
इन्ट्रोड्युस मी, सबलाई भेट्यो।
love you guys man. Thank you so much for सबैजना लाइभ आइदिनु भएकोमा है। एनिथिङ हाम्रो हुडिज लिदिएको, टी सर्ट लियो, whatever man, just whatever, thank you so much guys. हाम्रो पेपर भ्यू यो त्यो लिइदिनु भएकोमा, फाइटर्सलाई personally help, I mean like help, reach out, anything, like any gesture is appreciated guys. Having said that, fucking that lady bro is talking too much yeah.
को?
That Susan माम्सको पडकास्टमा क्या म तँलाई पढाइथिएँ नि
ए
bro, clip this up. Some fucker clipped our, according to her, what's her name, whatever her name is, what's her name, some Maharjan or some shit like that.
थाहा छैन मलाई bro, I'm the wrong person to ask names.
Is that comedy दरबारको उसमा हुन्छ Sujana
Yo, fucking, it's not even funny, eh, bro. Some maybe Maharjan, maybe, I don't know.
Newar.
Looks like Maharjan. Can't even say Guff Guff Pass. What the fuck? You can't say Guff Guff Pass. You're saying some podcast, like whatever. Okay. मलाई कुनै कसले पढाएको थियो त्यो लिङ्क, यसो खोलेको नि आम्बो, हामीले त्यो कुमार सागरको इभेन्टमा के भन्छ पर्ख्यो भन्यो, पर्खेर हामी बिच्केको त्यो type. Let me get this fucking straight. Kumar सागरलाई म रातभरि पर्खिदिन्थेँ, मलाई मतलब थिएन र म आर्टिस्ट ढिलो आयो, यो त्यो आयो, बलुनबाट आयो आएन मतलब छैन। म रात कुमार सागरलाई हेर्नु गएको हो, म त्यहाँ पर्खिदिन्छु, लु ठिकै छ। The only issue उसले चाहिँ के सोचेछ भने हामीले चाहिँ आर्टिस्टलाई लाइक ढिलो आयो भनेर हामी किचिज गरेको यो पडकास्टमा भनेर उसले चाहिँ त्यस्तो, मैले त्यो क्लिप दुई तिनचोटि हेरेको।
I'm like, no, we were just fucking irritated with your cringy fucking stint on the mic, like mic skills भनौँ न।
Mic skills.
But trust me, I'm talking for everybody होइन क्राउडमा। That lady was thinking like, she said like, हामीले चाहिँ कुमासागर, अब यो पब्लिक कुमासागरलाई पर्खिदिन्छु म, तिमी चाहिँ चुप लागेर बस न, म जति पनि पर्खिदिन्छु। त्यो अलरेडी पर्खिनु पर्ने त्यो अर्डिल छ नि, त्यसमा यो बोलेको छ बोलेको छ, हाँस उठ्दो पनि छैन, कमेडी दरबार घन्टाको बोलेको छ, दिमाग चाटिसक्यो। आम्बो सुशान्त माम्सलाई कम्प्लेन गरिदिँदो रहेछ। अनि तिनीहरूले भन्यो नि यस्तो भने, मलाई त एउटा साथीले क्लिप पठायो कि एकछिन त चिसिङ्गै भयो अरे। घन्टाको हामीलाई तिमीलाई झन् 2-3 घन्टा सुन्दा कस्तो भयो होला। आम्बो सुशान्त माम्सलाई कम्प्लेन गरिदिँदै रहेछ हौ।
सुशान्त माम्स थाहा थिएन हामी हो भनेर।
मैले त्यहाँदेखि सुशान्त माम्सलाई फोन भनिदिएको नि, ओ तिम्रो त्यो गेस्ट चाहिँ म्या क्रिन्जी थियो होला टाइप्स क्या, तिमीहरूले भनेको
उसलाई मन पराउने थाहा भए थाहा थियो होला।
होइन I should have known types क्या।
I think he knew it.
Then he went back, watched that entire episode of ours, the one where we were thing, and he's like, ah, types. I was like, yo, what the fuck? And also that clip ma, there's this some other like fucking typhoid लागेको जस्तो guy on the side, like अति इरी, त्यो टिबी लागेको जस्तो क्या, चिक्ने खान नपाएको हेर्दैन।
त्यो अर्को दुब्ले केटा चाहिँ
At least let this lady is making a point, let her fucking make a point. Like who the fuck, you know what I'm saying? Anyway, that clip was pretty funny because like it showed how much हामी चाहिँ like been in her like psyche हुन्छ नि क्या। त्यो पडकास्टमा चाहिँ आज म कोमा सागरको त्यो एमसी गरेर म सब गरिदिन्छु टाइप्स क्या ब्रो। एमसी भनेको त अलिक फरहानहरू जस्तो हुनुपर्छ नि, लाइक पल्स बुझ्नुपर्छ नि त। एमसीको काम के हो भन्दा आफ्नो त्यो ओब्लिभियस भएर बल्लेको त्यो यो त्यो बिवाइडी यो त्यो होइन नि, गीत गाउने क्राउडमा गीत गाउनु लगाइदिएर हेरेको चिक्ने गीत गाउने हो, घरमै बसेर गाउँथेँ नि, यहाँ किन आउँथेँ म जाठा खालको।
She was trying desperately to kill time होला है।
किल टाइम पनि कस्तो भन न, अब तिमी तिमी तिमी
तिमी पनि आउँछ एक ग्रुपमा।
I'm all right.
तिमी होइन अब माइक होइन, अब म त्यो लेडी अरे होइन, लु मैले माइक दिएँ अरे, यो कुमार सागर आउने जेलसम्म तपाईँको कुमार सागरको फेभरेट गीत सुनिदिउँ न टाइम।
सबैको मुड अफ भएन त अनि।
अब सुन न, अब तिम्रो बेसुरे होला कि चिक्ने सुरमा गाउँछौ कि गाउँदैनौ, लु गाउँदिनँ भन न।
अनि म गाउँदिनँ भने अनि
ए मन कसले टुटाइदिएको थियो हो, ए त्यस्तो गफहरू क्या। अब कसले मन तिमीलाई धोका दिएको थियो त्यही भएर नगाउने, किन यस्तो sad, why so sad Ranjit भन त, why so sad, हामी यत्रो जनताहरू हुनुहोस् भनिदिनुहोस् त, why you so sad. इरी होइन जाठा, चिक्ने घर बस है तिमी जाठा। त्यो भएर पो इरी भएको त, कुमार सागर पर्खेर होइन क्या, पर्खिनु त खेतमा छ, I know नि लोजिस्टिक्स नेपालको कस्तो ढिलो हुन्छ, पर्खिदिन्छु। I didn't come with like expectation आउने बित्तिकै हुन्छ गीत भनेर, I knew त्यो राति 10 बज्छ त्यहाँ 10-11 बज्छ। तर उसले जतिको त्यो लेडीले जति यो क्लिप गरेर पठाइदिए त्यो लेडीलाई, जति त्यो लेडीले एमसी भन्ने बित्तिकै जे पाइ त्यही त गर्नु भएन नि त, क्रिन्जी एमसी चाहिँ हुनु भएन भनेको मैले चाहिँ। अझै क्रिन्जी हुँदै अझै हामीलाई पो त्यो एउटा पडकास्ट छ नि अरे, ओइ गफ गफ पास हो, नाम त भन, त्यस्तो गाह्रो पनि छैन हौ
With that, I think
कुछ तो लोग कहेंगे।
है। I think we should.
wrap it up.
Alright brother Ranjit, you got any last word before we go आजको लागि?
हजुर, So I believe in manifestation होइन, म चाहिँ
त्यो त्यो
आमामामा।
I believe in manifestation. किन भन्दाखेरि म चितवनको साथीसँग कोरियामा हुँदाखेरि यति क्रेजी सुन्थेँ होइन, बिहान अनि फेरि सुन्थेँ होइन, अनि त्यही कुराहरू भन्थेँ। I used to mimicry Rishabh हाल्छ गर्दै क्या, अनि त्यहाँदेखि
अब सेम गरिदिएर
फेरि फेरि ऋषभको एकचोटि गरिदेऊ न, Peter Griffin,
same.
Rishabh I love you है bro, don't take it yo, I know you're proud of यता ठकुरी ब्रो होइन, राहुल ठकुरी देखिस् जाटा भनेर होला होइन।
राहुल ठकुरी, आइयो
अनि जस हो त्यस्तो मिमिक्रीहरू गर्थ्यो नि त। अनि my friend is to के हो ब्रो नेपाल गएर भेटिन्छ भनेर, भेट्छु, अब I'll make an effort होइन, किन if you make an effort it's 50-50, if you don't make it it's zero नि त। हो, त्यही भएर I reach out to all the people होइन, तिनजनालाई नै। अनि I waited for
धन्नै आएर चाकहरू चाहिँ पक्रिँदैन रहेछ फर्स्ट टाइम आएर त्यो लेडी जस्तै क्या
कहाँ त्यस्तो गर्नु यार ब्रो।
लाइट मिलेन भन्दै।
लाइट मिलेन गफ पास टाइप्स क्या आम्बो।
हो नि, जस त्यत्रो बिजी सेड्युल हुँदा नि दिविज ब्रो भेट्यौँ होइन। अनि त्यहाँदेखि सबैजना कनेक्ट भयौँ, मेनिफेस्टेसनमा नि बिलिभ गरेँ। अब त्यहाँ हेर्दा हेर्दा आज आफू यहीँ छु होइन। Not a big name but I feel privilege and lucky to share this होइन, be part of this Guff Guff Pass होइन। अनि thank you so much guys.
Thanks man, I hope we can call you friend.
Yeah, we are friends definitely after this पनि है।
Like takes two hands to clap है bro.
ल First
त्यो एउटा मिम छ नि आर्नल्ड र त्यो क्या त्यस्तो type.
ल bro यार,
Thank you so much Sanjay, thank you so much Ranjit, Tej, appreciate it man.
first bus not the last है।
Let's go.
Let's go.
Go. Thank you so much.
Damn.
Fucking.